हामीले दलकै सदस्य भयौँ, दलमा भोट हाल्यौँ, अहिलेसम्म दलीय व्यवस्थामा रह्यौँ। 2047 देखि 2082 सम्मै थियो। र अहिले जुन फागुन 21 गतेको चुनावपछि अहिले चाहिँ यहाँ परिस्थिति फेरिया छ। अहिलेको चुनावले यो अब चाहिँ मधेसवादी दलहरूको पनि त्यस्तो बिगी छैन, अनि चाहिँ यहाँ पुराना दलहरू भन्ने छैनन्, राजावादीहरू भन्ने छैनन्, कम्युनिस्टहरू पनि छैनन्। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छ, यही एउटा छ। र अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन भएको महाधिवेशनबाट धेरै शङ्का जम्या छ। र यहाँ यो चितवनमा चाहिँ लगभग झन्डै 4000 जति प्रतिनिधि भए, तर चाहिँ लगभग 1300 जतिले चाहिँ त्यहाँ मतदान गरे, अरू त हालेनन्, अरू त सबै त्यहाँ धेरै दिन लाग्यो, खर्च धान्न सकिएन भनेर त्यहाँबाट पलायन भए। र त्यहाँ त्यो 4000 चाहिँ प्रतिनिधि आएर जम्मा 1300 जनाले भोट हालेको अवस्था छ। त्यसकारण यहाँ अहिले फेरि चाहिँ प्रति मनोनयन चाहिँ त्यो चुनावबाट हुनेमा सबै त्यहाँ मनोनयनको चाहिँ प्रक्रिया 17 जना पदाधिकारीमा 12 जना मनोनयन गर्ने अनि 5 जना मात्रै चुनावबाट आएको छ। त्यसकारण यो चाहिँ चल्दैन, यो चाहिँ लोकतन्त्रको नाममा चाहिँ नाटक भयो त्यहाँ। त्यसकारण यो अहिलेको अवस्थामा यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी धेरै दिन चल्दैन। त्यसकारण अब त्यो अब यसको विकल्प के त भन्दा सबै दल हेऱ्यौँ हामी नेपालीले, सबै व्यवस्था हेऱ्यौँ, राणा शासन पनि हेऱ्यौँ, पञ्चायत पनि हेऱ्यौँ, अनि यो 35 वर्ष चाहिँ दलहरूको शासन व्यवस्था पनि हेऱ्यौँ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि हेऱ्यौँ। अब यो चाहिँ सरकार विस्थापित भयो, यो सरकार ढल्यो, अब चाहिँ भने के गर्ने, यहाँतिर चाहिँ हाम्रो अगाडि त्यही प्रश्न छ। त्यसकारण अब हामीहरूले यो व्यवस्था यो हटेपछि नेपालमा विशुद्ध धार्मिक राज्य व्यवस्था, राम राज्य व्यवस्था सञ्चालन हुनुपर्छ। राम राज्य भनेको अपराधी कलियुगलाई सत्ययुगमा बदल्ने, सत्ययुग भनेकै राम राज्य हो। यसकारण यो यसरी बुझौँ। र राम राज्यमा अहिले लागेका छौँ अति चाहिँ पुण्य कार्य, अति चाहिँ धार्मिक कार्य र यो चाहिँ मुलुकको चाहिँ कायापलट गर्ने सोच विचारका साथ हामी छौँ। र यहाँ अस्ति चाहिँ 14 गते र चाहिँ 15 गते यहाँ दुईटा चाहिँ पुस्तक विमोचन भयो र चाहिँ यो त्यसपछि यहाँ हामीले हेऱ्यौँ र यहाँ धेरै कुरा आए, बहसमा आए, पुस्तकमा महेन्द्र पथ भन्ने पुस्तक पनि निष्कासन भयो। र त्यसमा यहाँ के छ भन्दा यहाँ चाहिँ वैदिक भन्नासाथ त्यहाँ चाहिँ दलविहीन व्यवस्था हो भन्ने जनाउँछ। र अहिले नेपालमा जे जति चाहिँ विभाजन भएको छ, एकअर्कालाई खेदो खन्ने, गाली गर्ने सबै कुरा भएको छ, त्यो दलीय व्यवस्थाको उपज छ। त्यसकारण यो दलीय व्यवस्था यो चाहिँ हुन्न, यसको विकल्पमा चाहिँ रामराज्य व्यवस्था छ। यसमा चाहिँ भ्रष्टाचारको मुहानको रूपमा रहेका दलहरू पनि हुँदैनन् र के अरे मन्त्री र मन्त्रालय पनि हुँदैनन्, दलहरू पनि हुँदैनन् भन्ने खालको कुरो यहाँ छ। त्यसकारण हामी सबै भनौँ के अनुरोध म गर्छु भन्दा म रामराज्यमा छु भनेको अर्थ हामी सबै विद्रोही हौँ, धार्मिक विद्रोही हौँ, धार्मिक क्रान्तिमा छौँ। परिवर्तन त्यत्तिकै हात चाहिँ ताली बजाएर परिवर्तन हुँदैन। अधिकार कसैले हामीलाई रामराज्य चाहियो भनेर मागेर चाहिँ कसैले रामराज्य दिँदैन। त्यसको लागि हामी क्रान्ति नै गर्नुपर्छ, विद्रोही नै गर्नुपर्छ। हाम्रो माया पाण्डेजीले भन्नुहुन्छ यहाँ चाहिँ बालेन शाह छ, ए बालेन शाह हामीलाई राजा देऊ न देऊ, हामीलाई राजा चाहिएको छ भन्नुहुन्छ। अब ऊ आफै गणतन्त्रवादी छ, राजा कहाँबाट लिने? आफै अधर्मी छ, उसले धर्म कहाँबाट दिने? त्यसकारण अब यहाँ कसैले मागेर केही चिज मिल्दैन। हाम्रो चाहिँ धर्म पनि हामी आफै स्थापित गर्ने हो, अनि चाहिँ रामराज्य पनि आफै स्थापित गर्ने हो, हामी सबै धार्मिक बन्ने हो, यो खालको कुरा छ। त्यसकारण म यहाँ सबैलाई के अनुरोध गर्छु भन्दाखेरि अस्ति चाहिँ हामीले सबैको आफ्नो विचार दियौँ र अहिले हामीले यो 3 महिनादेखि 6 महिनाभित्र नेपाललाई चाहिँ स्वर्ग बनाउँछौँ हामीले भन्ने कुरा एउटा बडापत्र तयार गरेका छौँ। र हाम्रो अहिले यो चाहिँ यो उहाँको योगदानको बापत उहाँ बहुआयामिक व्यक्तित्व भएको कारण, पुरानो धार्मिक व्यक्तित्व भएको कारण यहाँ चाहिँ उहाँ माता स्वयं चाहिँ कलङ्कीमा बस्नुभएको छ। म आजभन्दा 5-7 वर्षै अगाडि चाहिँ म कलङ्कीमा गएँ अनि मिडियामा त्यहीँ हामीले हिन्दू राष्ट्र नेपाल भन्ने सङ्गठन थियो, त्यति बेला चाहिँ अन्तर्वार्ता पनि ल्यायौँ गयौँ र उहाँ हामीले गोठाटारमा पनि कार्यक्रम गऱ्यौँ, उहाँले चाहिँ कभर गर्नुभयो। त्यसको कारण उहाँलाई मैले हाम्रो कुलबहादुर पाण्डे चाहिँ सम्राट चाहिँ उहाँलाई यो चाहिँ रामराज्य परिषदको उपाध्यक्षको रूपमा चाहिँ हामी उहाँलाई चाहिँ स्थान दियौँ र उहाँलाई चाहिँ उपाध्यक्षको जिम्मेदारी दियौँ भन्ने मैले प्रस्ताव गरेँ। जय श्रीराम। उहाँलाई उठ्नुहोस्। उहाँलाई यो रामराज्य परिषदको विधिवत हामीले चाहिँ यहाँ माइन्युट पछि यहाँ गर्छौँ, मैले प्रस्ताव राखेँ। उहाँलाई अहिले यो चाहिँ यहाँ हामीलाई यो केन्द्रको यहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो एउटा तिलक प्रसाद रिजाल भन्ने, उहाँ चाहिँ उहाँ सुर्खेतको हुनुहुन्थ्यो र उहाँ अहिले फेरि त्यो अर्को एउटा चाहिँ के अरे हिन्दू राष्ट्र चाहिँ शङ्ख चाहिँ चुनाव चिन्ह भएको अनि चाहिँ नेपालको लागि नेपाली पार्टीमा चाहिँ उहाँ चाहिँ त्यतातिर लाग्नुभयो। त्यसकारण अहिले छ र त्यो पनि हामी पछि गरौँला। आज चाहिँ उहाँलाई उपाध्यक्षको रूपमा उहाँ जिम्मेदारी दिने चाहिँ सर्वसम्मत निर्णय गरियो। जय श्रीराम! अलि जोरले भन्नु, जय श्रीराम। एउटा छ। अर्को कुरा हामीले पहिले पनि गरेका छौँ। हामी यहाँ शङ्कर मगैयाजी हुनुहुन्छ र हामीले चाहिँ यो राष्ट्रियताको सवालमा हामी यो हाम्रो चाहिँ लिम्पियाधुरा, कालोपानी, लिपुलेख क्षेत्रमा चाहिँ त्यहाँ 3वटा गाउँ छन्। ती गाउँका चाहिँ बासिन्दा 2019 सालदेखि इन्डियाको अधीनमा छन् र त्यहीँ हाम्रो नेपालबाट लगभग अल्पत्र अवस्थामा छन् र त्यहाँ गएर चाहिँ हामी नेपालीहरूमाथि आत्मीयता साटौँ भन्ने कुरा राखेका थियौँ। त्यहाँ 100वटा संस्था हामी जोडेर अनि त्यही 100वटा संस्थाको एक संस्थाबाट 50 जनाको दरले 100वटा संस्था जोडेर त्यहाँ बसहरूमा सबै एउटा संस्थाले एउटा बसमा चाहिँ मान्छे राख्ने अनि ब्यानर लगाउने, बाजागाजा लगाएर सबै कुरा गराएर अनि चाहिँ हामी दार्चुलाको सदरमुकाममा त्यहाँ जिल्ला प्रशासन कार्यालयमा जाने, त्यहाँबाट चाहिँ नागरिकता वितरणको टोली लिने अनि हामी चाहिँ खाद्यान्न र औषधि पनि लिने अनि चाहिँ त्यो लिम्पियाधुरा कालापानी क्षेत्रको त्यो चाहिँ लगभग चाहिँ 72 किलोमिटर चाहिँ क्षेत्र छ। यो काठमाडौँ उपत्यकाभन्दा ठुलो क्षेत्र छ। त्यसमा चाहिँ जाने हामीले कार्यक्रम बनाएका थियौँ। त्यसको प्रचार प्रसार गर्दा अलि समय चाहिँ भनेअनुसार भएको छैन, ढिलो भएको छ। यसकारण यसमा पनि हामी सबै जाने र कुरो यहाँ छ। त्यसको चाहिँ संयोजन गर्ने काम चाहिँ शङ्कर मगैयाजीले गर्नुभएको छ। जय श्रीराम। र अब अर्को कुरा हाम्रो चाहिँ यहाँ विनोद नेपालजी चाहिँ सुनसरीबाट हुनुहुन्छ, हाम्रो पवन चाहिँ त्यो खड्काजी हुनुहुन्छ, हाम्रो चाहिँ गुरु केदार हुनुहुन्छ, हाम्रो चाहिँ यहाँ केशवप्रसाद पाण्डेजीले चाहिँ यो काठमाडौँ जिल्लाको चाहिँ अध्यक्षता गरिराख्नु भएको छ र हाम्रो चाहिँ सचिव हुनुहुन्छ विष्णु सिंह डङ्गोल। हामी सबै मैले चाहिँ उहाँ पराजुलीजी हुनुहुन्छ, यहाँ गुरु हामी सबैको चाहिँ यहाँ माया पाण्डेजी त जुझारु व्यक्तित्व हुनुहुन्छ। अब 3 वर्षदेखि चाहिँ त्यहाँ बसिराख्नु भएको छ, त्यहाँ चाहिँ उसमा माइतीघर मण्डलामा। त्यसकारण हामी आफ्नो ठाउँमा बसेका छौँ। यहाँ हामी कम मान्छेको रुचि रहेछ भनौँ, अस्ति आएका मान्छे अब आउँदै हुनुहुन्छ के हुनुहुन्छ छैन, त्यसमा चाहिँ केही फरक पर्दैन। हामी सबैलाई बोलाएको छौँ, हामी प्रतिनिधि पात्र हौँ र कार्यक्रम चाहिँ अगाडि बढाउनुपर्छ। र अहिले हाम्रो चाहिँ उपाध्यक्ष कुलबहादुर पाण्डेज्यूलाई मैले हाम्रो रामराज्य परिषदले तयार गरेको बडापत्रमा एक एक बुँदा गरेर हामी चाहिँ त्यो बडापत्र पास गरौँ र बडामा छानबिन गरौँ, हुने नहुने, थप्ने घट्ने, यो चित्त बुझ्यो भने ओम भनौँ, चित्त बुझेन भने चाहिँ हात खडा गरौँ अनि के कुरा बजेको छैन त्यहाँ हामी त्यसलाई संशोधन गर्छौँ। र यो परिमार्जन गएपछि हामीहरूलाई यो चाहिँ यसलाई हामी स्क्यानिङ गर्छौँ र यसलाई चाहिँ दस्तावेजमा चाहिँ सम्मिलित गराउँछ र त्यो दस्तावेजलाई चाहिँ ज्ञापन पत्र लिएर हामी अहिले 6वटा चाहिँ राष्ट्रसङ्घको चाहिँ युएनओको चाहिँ कार्यालय छ त्यहाँ पनि दिने, चाइनिज राजदूतावासमा दिने, रसियन राजदूतावास दिने, जापानी राजदूतावास, ब्रिटिस राजदूतावास र चाहिँ इन्डियन राजदूतावास, अमेरिकन राजदूतावासमा हामी तत्कालै चाहिँ त्यो ज्ञापन पत्र दिने। यो आजको जो बडापत्र पास गरेर यसको स्क्यानिङ गरेर यो पनि त्यसैमा जोडेर र हाम्रो चाहिँ ज्ञापन पत्र सहित यो पनि निकालेर हामीले यो चाहिँ हामी विधिवतमा हाम्रो यहाँ धर्म संसद बस्यो, यो संसदमा छलफल गरेर यो पास गरेको चाहिँ सामग्री विषयवस्तु हो, यो चाहिँ भन्ने कुरा गरौँ। अर्को कुरा हामीमा यति मनोबल उच्च हुनु पर्यो कि अहिले धर्म सापेक्ष निरपेक्षवादीहरूको संसद छ। त्यो अहिले संसदमा जति पनि 234 जना छन्, 334 जना छन् राष्ट्रिय सभा जोडाएर, अनि चाहिँ 275 जना प्रतिनिधि सभामा छन्। त्यो सबै धर्म निरपेक्षवादी हुन्। धर्म निरपेक्ष र सापेक्ष भनेको निरपेक्ष भनेको नहुनु, धर्म नभएको, धर्म नमान्ने अधर्मीहरूको संसद हो यो। भने हामी चाहिँ धर्म अनिवार्य चाहिने, धर्म हुनै पर्ने भन्ने धर्म सापेक्षवादीहरूको यो संसद हो। र यो शङ्काभन्दा पनि मान्छेहरू चाहिँ अति पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, उहाँ जोड्दै जानुहुन्छ र नपुगेको आउँदै गर्दा उहाँ हस्ताक्षर पनि गरौँला, त्यसलाई पूर्ण गरौँला। र अर्को कुरा यहाँ अहिले यहाँ 21 जनाको यहाँ कुरा के आयो भन्दा साम दाम दण्ड भेद हामी दोहोरो चाहिँ भूमिका निर्वाह गर्ने। अहिले धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्र देशको हितमा छैन, यसलाई खारेज हुनुपर्छ भन्दै गऱ्यौँ। हाम्रा दस्तावेजहरूमा त्यही भन्छन्। र यो बहुदलीय संसदीय व्यवस्था हट्नुपर्छ, अहिलेको संविधान पनि खारेज हुनुपर्छ, दलहरू पनि हुँदैन र चाहिँ अहिले दलविहीन चाहिँ धार्मिक राजव्यवस्था रामराज्य हुनुपर्छ भन्दै गर्दा निर्वाचन आयोगमा यो 72 सालको संविधान म मान्छु भनेर त्यहाँ चाहिँ नागरिकता राखेर औँठाछाप गर्नुपर्छ।
त्यो भनेको के भन्दा अहिले यो 72 सालको संविधान खारेज गर्नुपर्ने भनेर एकातिर भन्दैछ भने अर्कोतिर चाहिँ त्यहाँ गएर चाहिँ स्वीकार्य छ भनेर चाहिँ त्यहाँ दल दर्ता गर्ने, त्यहाँ शनाखत गर्ने कुरा छ। हाम्रो पहिले 532 नम्बरमा हाम्रो निवेदन र नियमावली त्यहाँ दर्ता छ र अहिले 21 जना चाहिँ त्यहाँ शनाखत गर्ने चाहिन्छ। त्यसको नागरिकताको प्रतिलिपि, 3वटा फोटो, सदस्यता चाहिँ नागरिक त्यो सदस्यता र चाहिँ परिचय पत्र, प्रमाणपत्र सबै लिएर त्यहाँ चाहिँ शनाखत हुने दिन त्यहाँ हामी सबै लाइन लगाउन जानुपर्छ। त्यो एउटा छ भूमिका त छ भने अर्कोतिर चाहिँ हामी क्रान्तिकारी हौँ, हामी विद्रोही हौँ, हामी यो व्यवस्था पनि मान्दैनौँ, हामी यो अपराधिक कलियुगलाई चाहिँ सत्ययुगमा बदल्ने, सत्ययुग भनेकै रामराज्य हो भन्ने यतापट्टि लागेको छ। भनेपछि हाम्रो दोहोरो भूमिका हुन्छ। तर चाहिँ रणनीतिक रूपमा चाहिँ हामीलाई एउटा जग्गा मिलेको छ र चाहिँ हामी संसारकै सबै चाहिँ सनातन धर्मावलम्बीहरूको प्रतिनिधित्व गर्ने राम राज्य भनेको अहिले हामी नेपालमा चाहिँ स्थापित जुन गर्दैछौँ त्यो संसारकै राम राज्य हो। र चाहिँ हाम्रो यहाँ रामेश्वर धाम भनेर चाहिँ इन्डियाको तलतिर चाहिँ स्थापित छ, इन्डियाले स्थापित रामचन्द्र भगवान्ले नै आफै चाहिँ बनाएको चाहिँ त्यो रामेश्वर धाम छ भने नेपालमा हामी रामेश्वर धामै बनाउने, संसारकै सबै चाहिँ सनातन धर्मावलम्बीहरूको तीर्थस्थल बनाउने कुरा छ। त्यहाँ जग्गा मिलेको छ र त्यो चाहिँ संस्था दर्ता गरेपछि त्यही संस्थामा चाहिँ त्यो चाहिँ जग्गा दर्ता गर्ने, जग्गा चाहिँ पास गर्ने, त्यो पछि सबैको साझा हुन्छ भन्ने छ। अब व्यक्तिगत रूपमा एक दुईजना मान्छेमा त्यो जग्गा पास गरिएला, पछि त्यसले चाहिँ उत्तराधिकारी भन्ने मेरो तेरो भन्ने त्यहीँ समस्या आउन सक्छ अनि विवाद हुन सक्छ। त्यसकारण हामी सबै मिलेर त्यो शनाखत पनि गर्ने र चाहिँ यतातिर जग्गा दर्ता त्यो प्रमाणपत्र ल्याएर त्यही प्रमाणपत्रमा चाहिँ जग्गा चाहिँ पास गर्ने भन्ने खालको छ। दोहोरो भूमिका छ हाम्रो। एकातिर हामी क्रान्तिकारी छँदैछौँ, विद्रोही छँदैछौँ, अर्कोतिर अहिले जग्गा प्राप्तिको लागि त्यो शनाखत गरेर प्रमाणपत्र लिएर अनि चाहिँ जग्गा पनि पास गर्ने र त्यसमा चाहिँ अब अस्थायी चाहिँ संरचना बनाएर अनि चाहिँ तीर्थालुहरूलाई त्यहाँ आउने, बसोबास गर्ने, खाने बस्ने व्यवस्था गर्ने र धार्मिक अनुष्ठान गर्ने त्यो पनि सँगै लैजाने। किन भन्दाखेरि यो धार्मिक सङ्गठनै भएको हुनाले यो चाहिँ त्यसरी गरौँ भन्ने चाहिँ प्रस्ताव छ। र यसमा चाहिँ लामो अनुभव चाहिँ हाम्रो पाण्डेजीको छ र त्यहाँ हामी सबै हाम्रो शङ्कर मङ्ग्याजी, हामी सबै माया पाण्डे, हामी सबै चाहिँ हाम्रो चाहिँ दाहाल गुरु सबैको चाहिँ यहाँ अनुभव छ। त्यसकारण हामी सबै मिलो जागौँ र चाहिँ हामी 21 जनाको त्यहाँ नागरिकता चाहिँ त्यहाँ फाइनल गरौँ र त्यहाँ नपुगेको चाहिँ अरू जोडौँ र यो एउटा कुरा भयो। र अर्को कुरा हाम्रो उहाँ दुईवटा भूमिका छ। हामी अहिले केन्द्रीय जो बोल्न सक्ने मिडियामा बोल्न सक्ने जति चाहिँ साथी केन्द्रीय समिति सदस्य पनि हुने, केन्द्रीय समिति सदस्य भनेको सत्य सनातन राष्ट्रवादी सङ्गठन राम राज्य परिषदको केन्द्रीय समिति सदस्य हुने र त्यो सङ्गठनको भयो। यतापट्टि चाहिँ हाम्रो व्यवस्था सरकार पनि भएको हुनाले अनि चाहिँ यतातिर सांसद भन्ने कुरा त्यो सरकारको अङ्ग हो र धार्मिक सांसद पनि बन्ने, हामी नै धार्मिक सांसद बन्ने त अवस्था छ। अब अर्को महाधिवेशन जबसम्म हुँदैन यसको विकल्प चाहिँ हामी चाहिँ त्यसको चाहिँ प्रस्तुत गर्दैनौँ तबसम्म चाहिँ हामीले दुईवटा भूमिका निकाल्ने, यतातिर सांसद सदस्य धर्म संसदमा पनि बस्ने, उतातिर चाहिँ केन्द्रीय समिति पनि बस्ने, दोहोरो भूमिका चाहिँ निर्वाह गरौँ। मैले यही भन्दै अहिले चाहिँ म हाम्रो उपाध्यक्षज्यूलाई यो हाम्रो बडापत्रको बारेमा उहाँले चाहिँ गर्नुहुन्छ। बडापत्रमा हाम्रो के छ भन्दा एक नम्बरमा चाहिँ अहिलेको व्यवस्थाबाट सच्याउँदै जाने र हामीले के के गर्छौँ, हाम्रो चाहिँ त्यो बडापत्र भनेको 3 महिनादेखि 6 महिनासम्म हाम्रो सत्ता र शक्ति भएको अवस्थामा हामीले लागू गर्न सक्छौँ र नेपाललाई 3 महिनामा भित्रै हामीले चाहिँ स्वर्ग बनाउँछौँ भन्ने दस्तावेज हो। यो चाहिँ यो ढाँटपाटे टालटुल गरेको, मजाक गरेको यो चाहिँ ठट्यौली होइन। र बिस्तारै यो कुरा के हो भन्दा अहिलेको जुन सत्ता पक्ष छ त्यसले हाम्रो चाहिँ नकल गरोस् र हामीलाई मौका दियोस् र हाम्रो बडापत्र उसले स्वीकार गरोस् र त्यहाँको चाहिँ त्यो मन्त्री परिषदमा यो बडापत्र चाहिँ छलफल गरोस् र चाहिँ सदनमा लैजाओस् र यो पास गरोस् र सम्पूर्ण नेपाललाई चाहिँ स्वर्गभूमिको रूपमा चाहिँ यसैले बनाओस्। हामीलाई त्यस्तो किसिमको छैन, हामीलाई चाहिँ त्यो परिणाम चाहिएको छ। हामी आफै गरे चाहिँ राम्रो, अरूले गरेको नराम्रो। जस्तै अहिले फाँसीवादी सरकार छ, आफू ठिक अरू सबै गलत र आफू बाहेक अरूले सबैलाई दमन गर्नुपर्छ, बोल्न दिनुहुन्न, गाली गर्नुपर्छ, अनि केही कुरा गऱ्यो भने त्यसलाई जेल हाल्नुपर्छ भन्ने छ। त्यहाँ सुकुम्बासीहरूले चाहिँ आफ्नो अधिकारका कुरा गरे अनि चाहिँ होल्डिङ सेन्टरमा चाहिँ हामी बस्दैनौँ, 25,000 रुपियाँ लिएर हामी जाँदैनौँ, अल्पत्र पर्दैनौँ भन्दै गर्दा त्यहाँ पनि पक्रेर चाहिँ जेलमा हालेको छ। त्यस्तै ठाउँ ठाउँमा हामीले पनि यसरी चाहिँ कुरा गर्दै गर्दा त्यहाँ यस्तो खालको कुरा छ। त्यसकारण यसमा हामी निडर हौँ, निबक हौँ र सङ्गठनै शक्ति हो। हामी सबै एक भयौँ भने केही छैन। आज हामी यहाँ गर्छौँ। अब हामी माइतीघरमा बोलाउँदा हामीहरू चाहिँ अब माइक राखेर बिस्तारै चाहिँ मिडियामा बोल्दै जाने गर्दै जाने, तपाईँको त भित्री मात्रै आवाज छ, यो चाहिँ एउटा छायामा कोठामा मात्रै गफ गर्नुहुन्छ, तपाईँ त बाहिर जान सक्नुहुन्न भन्ने खालको कुरो आयो। त्यसकारण हामी सबै बाहिर जान्छौँ, तर हामी आन्तरिक कुरा मिलाएर हामी बलियो भएपछि मात्रै हामी जान्छौँ। हामी चाहिँ एक ढिक्का छौँ, हामी एकअर्काको चाहिँ रमिते छैनौँ भन्ने आएको कुरा गर्दै मैले अब यहाँ हाम्रो उपाध्यक्षज्यूलाई अनि चाहिँ बडापत्रको सम्बन्धमा यसलाई सुरुवात गर्न म अनुरोध गर्दछु। जय श्रीराम। यो लिनुहोस्, एक एकमा यसो चाहिँ भन्नुहोस्, यो के छ, ठिक छ, हो त्यसरी भनिदिनुहोस्। अब आउँछ ल।
ल, सबैजनालाई नमन छ। म डाक्टर केबी सम्राट, म पूर्व सहसचिव स्थानीय विकास मन्त्रालय। आजभन्दा 7 वर्ष अगाडि गोठाटारमा राम राज्यको सुरुवात गर्नुपर्छ, राज्यलाई हामी एउटा राज्यबाट विस्थापित हुन लागिसक्यौँ, धर्मबाट विस्थापित हुन लाग्न सक्यौँ। तर एउटै कुरो चाहिँ हामी राम राज्य सुरुवात भएको देशमा हामी चाहिँ अब कसरी विस्थापित हुने र यसलाई कसरी संस्थापन गर्ने भनेर लागि पर्नुहुने यस रामराज्य परिषदका अध्यक्ष जगतबहादुर थापाज्यूलाई म नमन गर्न चाहन्छु। सङ्घर्षशीलको पनि म एकदम एउटा प्राक्थन भनिन्छ, त्यो कहिले पनि थाकेर थकिँदैन, त्यस्तो किसिमको व्यक्तित्व। अहिले पनि मलाई पटक पटक फोन गरेर सम्झाइराखिन्छ खै उपस्थिति भनेर। तर यही रामराज्य केही लागि होला, धर्म संस्कृति परम्परा रीतिरिवाज हाम्रा सबै साँच्चीकै निरपेक्ष भएका छन्, निरपेक्षमा गएका छन्। यो निरपेक्ष हामीले नै बनाइएका हौँ के, किन हामीले नै छोड्यौँ धर्म, हामी नखाने चिजहरू खानपट्टि लाग्यौँ। अनि गोरुको मासु खानु हुँदैन, गाईको मासु खानु हुँदैन भन्ने, मासु नै खानु हुँदैन, कुनै पनि मासु नै खानु हुँदैन। यदि खानुहुन्छ भने मान्छेको मासु पनि खानुपर्छ। म त्यो पक्षको मान्छे हो। जब मानिसले मासु खान्छ तब ऊ विकृतिमा सुरु हुन्छ, ऊ रिस राग कपट छल डाह ईर्ष्या र घमण्डको पोको बन्छ, विकारको भारी बोकेर हिँड्छ। त्यस्तो अनि हामी चाहिँ ए लो यस्तो किसिमको हुनुपर्छ भन्ने, हामी चाहिँ खसीको मासु चाहिँ खानु हुनु भन्ने, अनि अर्कोलाई चाहिँ गोरुको मासु नखा भन्ने भन्ने हो त होइन। त्यसैले हामी पनि खान हामीबाट सुरु हुनु पर्यो, हामीबाट सुरु हुनु पर्यो। हामी तिनवटा चिजबाट वञ्चित गर्न सक्दै जाउँ न, हामी अरूलाई पनि सिकाउँ न, अनि पो हामी हाम्रो पथ राम्रो रहेछ भनेर जान्दछौँ, सिक्दछौँ, सिकाउँछौँ। तर हामी चाहिँ गुरुले टिचरले चाहिँ त चुरोट खानु हुँदैन है, खैनी खानु हुँदैन भन्ने विद्यार्थीलाई भन्ने, तर त्यही विद्यार्थीको अगाडि झिकेर ऊ खाइदिन्छन्। अनि हामी त्यही काम गर्दैछौँ भने हामी कसरी राम राज्यमा पुग्छौँ? यो कुराहरूलाई महसुस गर्नलाई हामी प्रत्येक घर घरबाट हाम्रो संस्कार बसालौँ। घरबाट सुरु गर्ने हो, यहाँ हामीले जम्मा भएर सुरु गर्ने होइन। पहिले म मेरो घरमा मेरो संस्कारित छु कि छुइनँ? म संस्कारित छु भने मेरो घरको परिवार संस्कारित हुन्छन्। मेरो घरको परिवारहरू देखेर आहा कति राम्रो संस्कार भएको व्यक्तिहरू रहेछन् त्यहाँ भन्छन्, अर्को छिमेकी घरले पनि ऊ पनि संस्कारमा लाग्छ। तर हामी नै हाम्रो संस्कारमा छैनौँ। त्यो नभएपछि हामीले सगरमाथा चढ्नलाई गाह्रो छ। यो कुरालाई मैले यहाँहरू समक्ष भने। रामराज्य म स्विजरल्यान्ड जाँदाखेरि त्यहाँ छ रामराज्य, स्विजरल्यान्डमा छ रामराज्य। यहाँ हामी रामराज्य खोज्छौँ, त्यहाँ जानुपर्छ, त्यहाँको कुराहरू बुझ्नु पऱ्यो, स्विजरल्यान्डको प्रशासन बुझ्नु पऱ्यो, त्यहाँका विभिन्न किसिमको राज्य व्यवस्थापन चाहिँ सञ्चालन बुझ्नु पऱ्यो। हामी त पनि बुझेका छैनौँ। स्विजरल्यान्डमा पुलिसै छैन, प्रहरी नै छैन त्यहाँ। किन छैन? त्यहाँ चोरी हुँदैन, त्यहाँ सबैको धर्म एउटै छ कि हामी चोरी गर्नु हुँदैन, हामी यस्ता चिजहरू खानु हुँदैन, यस्ता किसिमको उ गर्नु हुँदैन, अनाथमा बोल्नु हुँदैन, हामी हाम्रो काममा मात्रै लागि पर्नुपर्छ। त्यस्तो किसिमको अनुशासन छ। त्यहाँ चोरी हुँदैन, कसै सबैका घर घरमा कहीँ पनि ताला लाग्दैन त्यहाँ। तर हामी हाम्रो संस्कारबाट विकृति भएपछि हामी हाम्रो राज्यमा पनि त्यस्तै थियो पहिले, तर यहाँ त्यो स्थिति बसाल्नलाई अब धेरै गाह्रो परिसकेको छ। किन? अघि हाम्रो आमाको नाम के हो? आमा माया पाण्डे, के गोत्र हजुरको? ए हो, हाम्रो म पनि पाण्डे, हामी काश्यप गोत्री। अब हामी त यही दिल्ली बजारकै पाण्डे हामी। अब यहाँ पाण्डेहरू पनि हजुरको 7 गोत्री भेटिसकेँ मैले, 7वटा, 9 गोत्र। हजुर पनि पाण्डे हो? ए हजुर, कुन गोत्र हजुर? ल हेर्नु, अब उहाँ मैले 7वटा गोत्र हुनुपर्छ हो, कति राम्रो कुरा हो। त्यसैले पाण्डेहरू किन मैले पत्ता लगाएँ हजुरको, म भने है, पाण्डेहरू चाहिँ उपाध्याय ब्राह्मण पहिले 2200 2400 राज्यमा अब पुरोहित नभइकन नहुने राजाहरूलाई है, काश्यपी गोत्री हुन् पहिले। होइन, त्यो त पछि, धेरै पछि। अगाडि 2200 2400 राज्यमा चाहिँ के भएछ भने पाण्डेहरू चाहिँ अब उपाध्यायहरू, अब उहाँहरूलाई त 2400 र 2200 राज्यहरूमा चाहिँ राजालाई पुरोहित नभई नहुने। अब के गर्ने त, पाण्डेहरूको छोरा छोरी छोरा जन्म्यो कि लगिहाल्ने, अनि लगेपछि त फर्किन जानेन। अनि त्यहाँको के गोत्री भन्दा थाहा छैन त्यो बच्चालाई त। भएपछि त्यो अब त्यहाँको मेन गुरुले चाहिँ पण्डितले चाहिँ ल आजदेखि तपाईँ यो गोत्री भनेर राखिदिएको हुनाले यी धेरै अरू गोत्र हुन्। पाण्डेहरू चाहिँ काश्यप गोत्र, काश्यप ऋषिका सन्तान हामी है, हजुर, काश्यप ऋषिका सन्तानहरू हामी। त्यसरी हामी पाण्डेका गोत्रहरू धेरै बाँडिएछन् है। त्यस कारणले मैले यो भन्न खोजेको कुरो चाहिँ के भनेदेखि हामी एकत्रित छैनौँ। अब एक्लै खट्नुपर्छ, एउटा एक्लो बृहस्पतिको काम नहुने रहेछ कि, तर बृहस्पति त उदाइराखेको छन्, चम्किराखेकै छन्, तर एक दिन त त्यो बृहस्पतिले काम गर्छन्। हामी पनि त्यही बृहस्पति सबैजना हुन चाहनुपर्छ। बृहस्पति भयौँ भने यो सफल हुन्छ। अब अहिले हामी गणतन्त्र मान्दैनौँ भन्छौँ, त्यही गणतन्त्रकै नियममा भित्र छौँ नि, कानुनभित्र त छौँ नि हामीले। अहिले हाम्रो एउटा उच्छृङ्खल गरौँ त लगेर थुनिहाल्छ, त्यही गणतन्त्रवादीले लगेर थुन्छ, किनभने कानुन छ नि उनीहरू। राज्यको कानुनमा मान्दिनँ भन्नु हुँदैन, राज्यको कानुनभित्र रहेर हाम्रा कुराहरू, प्रस्तावित कुराहरूलाई लिएर जानुपर्छ। हाम्रो मुलुक साँच्चै भन्ने हो भने यहाँ अहिले निरपेक्ष भन्यो, हाम्रो मुलुक पहिलेदेखि निरपेक्ष थियो, यिनीहरूले घोषणा गरेर होइन। किन निरपेक्ष थियो भने हामीलाई मुसलमानको ठाउँ दिएको थियो होइन, क्रिस्चियनको ठाउँ दिएको थियो, के हजुरको चाहिँ हिन्दूको त छँदै थियो होइन, उसको छँदै थियो नि त। तर यिनीहरूले घोषणा गरेर हामी निरपेक्षता हौँ, तर हाम्रो सापेक्ष राज्य थियो के। हामी हिन्दू सनातनवादी हौँ। हामी हिन्दू सनातनवादीमा पनि के भयो त भनेर जस्तै सबै सम्प्रदायमा गयो के, एकता छैन। अहिले कृष्ण प्रणामीलाई हामीलाई मान्दैन, अब शैव उसले चाहिँ हामीलाई अर्कोले कृष्ण प्रणामीलाई मान्दैन। अनि यहाँ कति छन् कति छन् हजुरको, तर धर्म एउटा मात्रै छ, सनातन। त्यो धर्म सनातन रहँदा नरहँदै त्यही सनातनबाट फुटेर बुद्धिस्ट भयो, बुद्ध भगवान्लाई मानेर बुद्धिस्ट भए होइन। अब त्यो मुस्लिम पनि सनातनबाट छुट्टिएको हो, क्रिस्चियन पनि सनातनबाट छुट्टिएको हो। यी मेन धर्म अहिले चाहिँ हामीलाई चार धर्म छन्। यी चार धर्महरू चाहिँ पनि सम्प्रदाय हुन्। सनातन धर्म एउटै मात्रै हो, जहाँ त्यो सनातनदेखि चल्दै चल्दै आयो त्यो धर्म, त्यहाँबाट फुटेर आएर यो धर्म त केमा आयो त मान्दै गयो। मानिसहरूको घमण्ड, रिस, राग, कपट, छल, डाहा, ईर्ष्या र घमण्ड हुँदै गए। त ठुलो कि म ठुलो भन्ने भयो, त अध्यक्ष भएपछि म पनि अध्यक्ष हुन्छु भने यिनी होइन त सम्प्रदाय फुटेका, यिनीबाट होइनन्। त्यो किसिमको हुन गएर अहिले हामी हाम्रो यो समयमा चाहिँ हामी अहिले के भयौँ भन्दा पनि बिना आमा बुबाको टुहुरा भयौँ क्या। हामी अहिले टुहुरा जस्तै हौँ हामी। यो गणतन्त्रवादी पनि सबै टुहुराहरू जस्तै हुन्, ती पनि केही पनि होइन। गणतन्त्र र राजतन्त्रको कुरा होइन, हामी मलाई चिन्ने कुरा गरौँ न। म को हुँ भनेर पहिले सुरु गरौँ मबाट। यहाँभित्र म छ के, भगवान् छन् यहाँभित्र। यो मबाट सुरु गरौँ। यहाँ यो मले यहीँ चाहिँ राम राज्य, राम राज्य हजुरकोमा छ, उहाँ बुवाकोमा छ, उहाँ हाम्रो चाहिँ महात्माकोमा छ, माकोमा छ, हाम्रो अध्यक्षज्यूकोमा म छ। यहाँ तत्त्व छ, त्यो तत्त्वलाई चिनौँ न हामी। त तत्त्वलाई चिन्यौँ भने हामी यो तत्त्वबाट हाम्रो राम राज्य अनि चिन्दछौँ कि सबैमा चिनाउने प्रयास गरौँ न है। त्यस कारणले स्वामी सच्चिदानन्द विशुद्ध देवले के भन्नुभएको छ भने मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी, यी तिनवटा दिव्य बाणी छोडेर जानुभएको छ। कसका लागि छोडेको? हाम्रा लागि हो नि त। हामी यसको लागि हामी भन्छौँ, हामीले मनमा कसैले पनि छैन होला सम्झेको छैनौँ हामीले। मस्तिष्कमा समझदारी हजुर सम्झिएको छ हजुर शङ्करजीले छैन नि। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हजुर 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 त स्वामी सच्चिदानन्द विश्वदेवजीसँग पनि सङ्गत भएको नि हजुरको त, मलाई थाहा छ नि, होइन? अब त्यो किन भने मस्तिष्क कति राम्रो दिव्य बाणी छ नि, मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी, यी तिनवटा चिजहरू हामी सबै संसारमा यो कुराहरूलाई बुझेर महसुस गरेर हामी यसलाई चाहिँ कार्यान्वयन गर्यौँ भने संसारमा द्वन्द्व नै हुँदैन, शान्ति आनन्द प्राप्ति हुन्छ। हेर्नुहोस्, भन्दैखेरि अहिले हजुरहरू भन्नु त मस्तिष्कमा समझदारी भन्नु त सबैले, लु मस्तिष्कमा समझदारी, अरे काँधमा जिम्मेवारी र हृदयमा, यति भन्दै पनि आनन्द आउँछ भने यसलाई कार्यान्वयन गर्दा कस्तो हुन्छ, त्यही शान्ति त्यहीँ छ नि। त्यसैले अब हामी व्यवस्थाप्रतिको विरोध गर्ने होइन, हामी व्यवस्थालाई सच्याउन, हामी यही रामराज्यमा जाउँ न भन्ने हो के विरोध। हामी त किन उनीहरू त अब उनीहरूको कानुनमा छौँ, हामी भित्र छौँ हामी, अब उसको व्यवस्थाको विरोध गरेर होइन है। अनि अर्को कुरा, हामी सबै धर्मावलम्बीहरूको एक अर्काको सम्मान हुनुपर्छ, सम्मानित हुनुपर्छ। हामीले सम्मान गर्न कसैलाई जान्यौँ भने उसले पनि सम्मान गर्छ के, हामीले सम्मान गर्दैनौँ अनि उहाँहरूले सम्मान गर्नुहुन्छ त गर्नु। हामी त्यस्ता व्यक्तिलाई चाहिँ हामीले हाम्रो प्रतिभा होस्, हाम्रो चाहिँ संस्कृति हो, हाम्रा संस्कार हुन्, तिनीहरूलाई देखाएर, पढाएर, सिकाएर हामी भए ठाउँमा हामीसँग ल्याउनुपर्छ कि। तर विरोध गरेर आउँछ त? आउँदैन नि। म मुस्कुराएँ भने पो हजुरहरू मुस्कुराउनुहुन्छ, म रिसाएँ भने त हजुर पनि रिसाउनुहुन्छ नि, होइन? तर म चाहिँ मुस्कुराउनै जान्दिनँ भने त अनि हजुर पनि त्यो छोडेर गइहाल्नुहुन्छ नि। अब म रिसाएँ भने हजुर हानाहान गर्न सक्नुहोला, म मुस्कुराइनँ होइन भने त हजुर ए मुस्कुरा केही छैन, लोक के जानु भन्ने जस्तै यो अहिले बृहस्पति भएको छ रामराज्य परिषद। अब सबैभन्दा पहिले त रामराज्यको अर्थ बुझ्नु पऱ्यो नि। हामी पछि हिँडेर होइन, रामराज्य के हो त? रामराज्यले हेर्नुहोस् त, राम भनेको भगवान्, राज्य भनेको भगवान्ले चलाएको राज्य। राम राज्य कस्तो राज्य हुनुपर्छ? राम राज्य हुनुपर्छ भन्छौँ हामी, तर हाम्रो देशमा राम राज्य छैन। छ त? हिजो पनि थिएन, हामी जन्मेपछि थियो र? थिएन, राम राज्य थिएन। तर राम राज्य चाहिँ हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। तर राम राज्य हुनलाई हामी जस्ता मात्रै खटेर हुँदैन, ल्याउनलाई गाह्रो छ। अब धेरै के अरे चाहिँ के भन्छ भूतहरू, के भन्छ पाण्डव र ऊ कंस जस्तो के होइन, कृष्ण र कंस जस्तो धेरै चाहिँ कंस जस्ता छन्, अनि एउटा चाहिँ कृष्ण जस्तो भएर आउला र आउँदैन। त्यसैले आज दुईटा, भोलि ती चारवटा, पर्सि एउटा, तर स्पष्टसँग बुझाउनुपर्छ अनि मात्रै हुन्छ। तर राम राज्य एक दिन हुन्छ, आउँछ। हामी हाम्रो पालामा नआए पनि हामी थालनी गऱ्यौँ भने हाम्रा सन्ततिले पक्कै राम राज्य बनाउँछन् हाम्रो देशलाई। किन बुझ्दै जान्छन् नि त, सबैले बुझ्दै जान्छन्। त्यसैले अब आज मलाई यहाँ उपाध्यक्षको पदको पदभार काँधमा अध्यक्षज्यूले हालिदिनु भएको छ। म यो राम राज्य परिषदको उपाध्यक्ष गर्ने खालको छु त, म छु त? म उपाध्यक्ष पद ओगट्ने खालको छु अध्यक्षज्यू? मलाई चाहिँ यो पद गाह्रो होला, किनभने म संस्कृत विश्वविद्यालय बनाउँदैछु यही राम राज्यको, राम राज्य होस् भनेर। किन संस्कृत विश्वविद्यालयमा संस्कृति जानिसकेपछि संस्कार सिकिन्छ, त्यो संस्कार नै राम राज्यको एउटा पाटो हो, बाटो हो है। म सातैवटा प्रदेशमा एक एकवटा संस्कृत विश्वविद्यालयको अवधारणा लिएर हिँडेको छु। त्यति मात्रै होइन, देशमा मन्दिरहरू धेरै भए पुजारी छैनन्। किन छैन? हामीले संस्कार सिकाएकै छैन पुजारीको, अनि कहाँबाट चाहिँ पुजारी हुन्छ? भएका पुजारीहरू जति सबै के भए? आफ्नो आफ्नो पदमा हिँडे। सन्ततिलाई जिम्मा लगाए त लगाएन। अहिले हाम्रा छोराछोरीले पूजा गरौँ भन्नु त लु, पूजा गर्छन् हजुरको शङ्कर सर? हजुरको छोराछोरीले पूजा गर्छन् गर्दैन भन्नु न हजुरले? गर्दैन। किन? हजुरले सिकाउनु भएन, संस्कार सिकाउनै भएन। अनि हामी चाहिँ म यहाँ पुग्छु भने सगरमाथा उक्लेर भयो भयो भने भएन। अनि हिन्दू राज्य गयो भने गएको छैन, हामी यहीँ छौँ। हिन्दू राष्ट्र कहिल्यै जाँदैन, हामी बाँचुन्जेल पनि जाँदैन, हाम्रा सन्तति रहन्जेलसम्म पनि रहिरहन्छ यो। किन? अहिले पूजा त्यस्तै हाम्रा चाहिँ मठ मन्दिरमा जात्रा दिवसहरू मनाएको देखिँदैन, उपस्थिति छ कि छैन त्यहाँ? छ।
तर त्यो पनि लोप हुन थाल्छ। यहाँका नेवार जातिहरूले धर्म थामिदिएको छ। यहाँका यो जात्रा दिवस यी यदि नेवार जाति थिएनन् भने नि यो रहँदैन थियो, सबै यस्तोमा आएको छ। त्यस कारणले हामी बाह्य संस्कृतिमा नेवार जाति थिएनन् भने अहिले पनि हामी यहाँ बोल्न पनि पाउँदैनथ्यौँ अध्यक्षज्यू। उहाँहरूले यसरी थामेर ल्याइदिनु भएको छ। हामी अहिले हेर्नु त, राज्यले पूजाको त्यो गुठीको ऊ पनि कटाइदियो, खर्च पनि कटाइदियो, र पनि गर्छौँ भनेर जान्छ, र पनि गरिरहेको छन्। त्यस्तो किसिमको हामीले त उहाँहरूलाई नि यो नेवार जातिको समुदायहरूले त हामी त धेरै धेरै धन्यवाद दिनुपर्छ, हामी त आभार व्यक्त गर्नुपर्छ, हामी त उहाँहरूलाई त सम्मान गर्नुपर्छ त्यस्तो किसिमको। त्यस कारणले हामी हाम्रा कुराहरू मात्रै ठुला होइनन् के, उहाँहरूका कुरा पनि हामी धेरै बुझ्नुपर्छ। हाम्रो देशमा सबै धर्म हामी सर्वधर्मावलम्बी भनेर भनिन्छ, हाम्रो कुरै त अरू देशमा छैन। हाम्रो देश सर्वधर्मावलम्बीको देश हो, सर्वजातिको। हेर्नु, हाम्रो देश जतिको जाति कहीँ पनि छैन अर्को देशमा, अरू देशमा छैन। सर्वभाषा छ, हेर्नुहोस्, भाषा बहुभाषा अरू देशमा छैन, हाम्रै देशमा मात्रै छ। संस्कृति हेर्नुहोस्, अब नेवारको भिन्दै, नेवार जातिमा पनि आफ्नो आफ्नो संस्कार, ती नेवारहरू धेरै जाति छन्, उनीहरूको पनि आफ्नो आफ्नो संस्कृति र संस्कार छ, भिन्दा भिन्दै छन् हेर्नुहोस् होइन। हामी जति जाति छौँ सबै जातिमा नहोला, तर बहुजातमा बहुसंस्कृति छ, बहु परम्परा छ। हामीले मानि ल्याउँदै सनातनदेखि गर्दै आएका कुराहरूलाई चाहिँ हामी गरिरहेका छौँ बहु परम्परा अनुसारको। हेर्नुहोस्, हामी श्राद्धै गर्छौँ नि, पितृको श्राद्ध गर्दैछौँ नि, हामी हाम्रो तरिकाले गर्छौँ, उहाँले उहाँको तरिकाले गर्नुहुन्छ, उहाँले अर्को तरिकाले गर्नुहुन्छ। हेर्नुहोस्, जति जातिहरू छन् मिल्दा जुल्दा कामा चाहिँ श्राद्ध आफ्नो आफ्नो तरिका छ। हामी पूजा गर्दा पनि त आफ्नो आफ्नो हेर्नुहोस्, बहु परम्परा भएन त, यस्तो किसिमको छ, बहु संस्कार छन्। हेर्नुहोस्, हामीले संस्कार गर्यौँ भने हाम्रो भिन्दै संस्कार छ होइन। अब उहाँ हाम्रो चाहिँ महात्माहरूको संस्कार भिन्दै छ, अब नेवार जातिहरूको भिन्दै छ, किराँतहरूको भिन्दै छ। हेर्नुहोस्, यस्तो देशमा जन्मने हामी नेपाली यति भाग्यशाली र यति गौरवशाली छौँ, तर हामी कहाँ जन्म्यौँ भने हाम्रो नेपालमा जन्मेको पनि त्यसको अस्तित्व पनि राख्न सकेका छैनौँ हामी। अनि केही हामीले यहाँबाट हामीले केही कुराहरू अलिकति भए ठाउँमा चाहिँ भनेर हुन्छ त? पहिले मैले अघि भनेको मलाई बुझ्नुहोस् म को हो भनेर, म आफूलाई बुझ्ने कि म को हो भनेर, त्यसरी बुझ्नु अति आवश्यक छ। त्यसैले मैले यो पदभार गर्न ठिक छ, मैले मेरो यो उपाध्यक्षको पद मैले चाहिँ यो बहाल लिनलाई मैले लिनलाई ठिक छ भनेदेखि यहाँहरूले ओम भन्ने भएको छ। ल, अब मैले उपाध्यक्ष पद मैले यहाँ चाहिँ बहाल गर्नु छ भने अर्को बैठकमा हामी यति हुनु हुँदैन, यति नै हो त। हामी राज्य परिषदका मान्छे हामी यति मात्रै हौँ त? खै त हामी छैनौँ। अनि यतिले हामी रामराज्य गर्न सक्छौँ भनेर हुन्छ? हुँदैन, हुँदैन, हुँदैन। हजुर, उहाँ हजुरले चाहिँ आज रामराज्यमा यो यस्तो किसिमको कुरा भयो, अब हामी रामराज्यमा जानुपर्छ, मैले यो तपाईँहरू चाहिँ लु आउनुहोस् है, रामराज्य भनेको पहिले बुझ्नुहोस्, आउनुहोस्, हाम्रो यो ठाउँमा हुँदैछ, यहाँ यहाँ यस्तो किसिमको व्यक्तित्वहरू आउनुहुन्छ, उहाँले बुझाउनुहुन्छ भन्ने कुराहरू आजभन्दा 7 वर्ष अगाडिदेखि यो कुराकानी भएको, खोइ त कसैले बुझेनछन्। पुग्छ एकछिन। अनि त्यसैले यो कुराकानी अहिले हामी यति बुझेर मात्रै भएन, तमामले बुझ्नु पर्यो, अनि एक यसो गरेपछि सबले ठडाउनु पर्यो, अनि एकता भयो के, होइन भने कहाँ खोइ त एकता छैन। त्यस्तो किसिमको वातावरण हामीले सिर्जना गर्नुपर्छ। यो सिर्जना गर्ने हजुर हाम्रो सबैको कर्तव्य हो। त्यसैले मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी चाहिँ यो हामीले सबैले मन मनमा राख्नु अति आवश्यक छ। अब यो रामराज्य परिषदको यो घोषणा पत्र जस्तै एउटा बडा पत्र चाहिँ यो आजभन्दा 7 वर्ष अगाडि पनि हामीले गोठाटारमा है हामीले ठुलो एउटा सभा गरेको थियौँ र यो चाहिँ धर्मसभा। त्यतिखेर पनि यो हामीले सबैलाई बुझायौँ। त्यतिखेर त हजुरको 1000-1200 जनाको हाम्रो जमघट थियो त्यतिखेर। हामीले सबैको व्यवस्था पनि मिलाएका थियौँ र सबैले आएर यो कुरा पनि बुझ्नुभयो। तर अब अहिले यो घट्दै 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 गयो, तर हामीले छोडेको छैन।
छोडेका छैनौँ। अब यो बडापत्र बहुत यो पढ्नु अति आवश्यक छ। यो पढेर मात्रै होइन, यसलाई मनन गर्नु पनि अति आवश्यक छ। अनि मनन गरेर मात्रै होइन, यसलाई कार्यान्वयनमा ल्याउन सकिन्छ सकिँदैन भन्ने गुन्नु पनि अति आवश्यक छ। यो यति आवश्यक छ, यस्तो एकदम अब हामीलाई आवश्यक छ कि छैन भनेर हजुरहरूले आफ्नो आफ्नो हातमा हुनुहुन्छ, सबैले निकाल्नुहोस्, आफ्नो आफ्नो हातमा लिनुहोस्। यो सबैकोमा छ होला होइन, सबैले हातमा लिनुहोस् यो बडापत्र र हेर्नुहोस्। पोइन्ट बाई पोइन्ट म पढ्छु, यहाँहरूले हेर्दै जानुहोस् र यो हेरेर कुराकानी यहीँ भनिहाल्ने, यो के हो त भनेर भनिहाल्नु। त्यसको लागि म यहाँहरूलाई यो किसिमको कुराहरू भनेर पनि म भन्न सक्छु। र अब यो बडापत्र मैले अघि नै भने 7 वर्ष अगाडि हामीले यो सुरुवात गरेको, गर्न त पहिलेदेखि गरेको, तर भेलामा हामीले यो राखेका थियौँ। त्यही भेलादेखि नै अब आज यो फेरि पनि मैले यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा बहुत एकदमै आभारी छु म यहाँहरू समक्ष। ल यसमा चाहिँ के भनिएको छ भने नेपाल आवश्यकता रामराज्य व्यवस्था, यसको हाम्रो नारा छ, नेपालको आवश्यकता रामराज्य व्यवस्था। त्यसैले हामी सबै रामराज्य व्यवस्थामा लागौँ, हाम्रो नारा हो है यो। शत्रुहरूबाट नेपाल जोगाउँ। हाम्रा शत्रुहरू सबै यहाँ हामी सबै मित्र हौँ। हाम्रा शत्रुहरू को हुन् त भने जस्तै इन्डियाले पिलर सार्दैछ नि, ती हाम्रा शत्रुहरू, जसले हामीलाई आक्रमण गर्छ ती शत्रुहरू। हामी सबै मित्रहरू हौँ। ती शत्रुहरूलाई पनि मित्र बनाउन सक्ने क्षमता हामी ठुलो मित्र है। त्यसैले हिन्दू सम्राट घोषणा गरौँ, हिन्दू सम्राट घोषणा गरौँ, नेपालको कायापलट नै गरौँ। अब नेपालमा हामी हिन्दू राज्य थियो, हिन्दू राज्यमा राजा हुन्छन्, राजा हुनुहुन्थ्यो, राजालाई कायापलट गरेर फ्याँकिदिए। किन फ्याँकिदिए भने षड्यन्त्र धेरै रचे है, दरबार नै हत्या गरिदिए, दरबार नै दरबार काण्ड चाहिँ उनीहरूले हत्याइदिए। यति मात्रै होइन, उनीहरूको षड्यन्त्र त्यहाँ दरबार हत्याकाण्डसम्म मात्रै होइन, अब पनि अहिले पनि षड्यन्त्रै छ। षड्यन्त्रमै चाहिँ देशलाई चलाइरहेका छन्। समय बित्दैछ, हामी बुढो भइसक्यौँ बरु, तर यो उनीहरूले आफ्नो षड्यन्त्र रचिरहेका छन्। रचेका कति रचेका सफल हुँदै गए, कति चाहिँ विफल भएका अझै रचेर उनीहरू चाहिँ अझै प्रयत्नशील छन्। तर हामी असफल भयौँ भनेर हामी छोडिदिन्छौँ। त्यो असफल नै हाम्रो चाहिँ सफलताको प्रतीक हो। हामी सफलतातिर जानुपर्छ। सत्य सनातन राष्ट्रवादी सङ्गठन रामराज्य परिषदलाई राज्य सञ्चालनको जिम्मेवारी दिनुहोस्। हामीले 3-6 महिना भित्रै अधिकांश समस्याहरू समाधान गर्दै मुलुकलाई स्वर्ग बनाउनेछौँ। यो हाम्रो प्रण हो, बनाउँछौँ। हाम्रो देश त त्यसै स्वर्ग छ। स्वर्गमा अझ हामीले थप त्यस्ता किसिमका सुनमा सुगन्ध थप्यौँ भने कस्तो होला? त्यस्तो स्वर्ग बनाउँछौँ। अब कसरी त? कसरी भने आमूल परिवर्तन या कायापलट सबैलाई खुसी पारेर हुँदैन, खुसी बनाएर मात्रै हुँदैन। संविधान पनि बहुसङ्ख्याको लागि हुन्छ, बहुसङ्ख्याले अल्पसङ्ख्यकलाई संरक्षण गर्नुपर्दछ। कति राम्रो कुरा छ है, अल्पसङ्ख्यकलाई संरक्षण गर्नुपर्दछ। आफ्नो कमाई खाएर अरूको सेवा गर्न सक्नुपर्दछ। व्यक्तिवादी प्रवृत्ति र पैसामुखी सोच त्याग्नुपर्दछ। मैले गर्छु, अहिले गर्छु नारा बोक्नुपर्दछ। आपसी एकता कायम गर्नुपर्दछ। सबैभन्दा पहिले मुलुकलाई आत्मनिर्भरतातर्फ लैजानुपर्दछ। अब आत्मनिर्भरताको कुरा आयो। आत्मनिर्भरता अहिले हामी नै छैनौँ, परजीवी छौँ हामी। हामी त परजीवी हो। किसानले मरिमरि काम नगर्ने थियो भने हामी त यहाँ जिउँदै मर्ने थियौँ। तर त्यही किसानलाई अपहेलित छ। उहाँहरूले कमाइ गर्नुहुन्छ, उहाँको मूल्याङ्कन छैन छ भने हामी आत्मनिर्भरताको लागि कृषि पेसालाई हामी एकदमै कृषि क्षेत्रलाई हामी तदारुकताका साथ यसलाई उजागर गर्नु छ, अनि मात्रै आत्मनिर्भर भइन्छ। पहिलो। दोस्रो, उद्योग कारखानाहरू सबै हराए, खाए। कसले खाए? ती खन्चुवाहरूले खाए, होइन? छैनन्। अनि रोजगार छैन भन्नु, रोजगार छैन। अनि युवाहरू के भए?
पलायन भए, पलायन भए, रोजगार चाहियो। अब रोजगार गर्नको लागि चाहिँ म यो रोजगार गर्छु भन्ने त्यसको स्रोत पनि भएन नेपालमा। अनि आजका युवाहरू चाहिँ सबै वैदेशिक रोजगारका लागि सबै विदेश गए। अहिले त्यही विदेशमा गएका हाम्रा छोरा नाति छोरीहरूले रेमिटेन्स पठाएर हामी परजीवी खाइरहेका छौँ। हेर्नुहोस्, बाध्यता छ त्यो बाध्यतालाई हामी अहिले निमित्त नै बनाउनु छ। अब युवाहरूलाई बाहिर पठाउने होइन, अब हामी कृषि क्षेत्रमा लगाउनु पर्यो, उद्योग खोल्नु पर्यो, हामी सबै मिलेर खोलौँ न, राज्यले खोलिदिन्छ भने आशा नगरौँ न हामी। त्यो भयो हाम्रो आत्मनिर्भरता। अनि खबरदारी भइहाल्छ नि त्यसरी, होइन? त्यस कारणले यो चाहिँ हामीले आत्मनिर्भरतातिर लैजानुपर्दछ भन्ने कुरा। अब तत्काल लागू गर्ने कुराहरू चाहिँ बुँदागत रूपमा यहाँहरूलाई म प्रस्तुत गरिरहेको छु।
अलि स्पिड बढाउनु पर्यो यहाँ।
अब सर्वप्रथम त व्यवस्था बदलौँ भन्ने छ। व्यवस्था बदल्नलाई हामीले यतिले पुग्दैन। हामी चाहिँ अब कसरी हामी पहिले आफू बदल्नु पर्यो, बदलिनु पर्यो। असफल भइरहेको पश्चिमा दर्शन भौतिक साम्यवादमा आधारित कचिङ्गलयुक्त भ्रष्ट अति खर्चिलो बहुदलीय संसदीय व्यवस्था नै खारेज गर्छौँ भनेर मात्रै हुँदैन। हामी यसलाई के गर्नुपर्छ भने शोषणीय छ। सातौँ संविधानको सट्टा रामराज्य व्यवस्था पक्षधर नेपालको आठौँ संविधान 2082 जनअनुमोदन गराउने शर्तमा जारी गर्छौँ भनेको छ। यो जो अब 83 लागिसक्यो, अब आउने चाहिँ उसमा चाहिँ हामी अगाडि बढ्ने यो हो। 82मा यो पत्र तयार भएको हो, बडापत्र। भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्री तथा मन्त्रालयहरू नै नहुने, सधैँ किचलो गर्ने दलहरू पनि नहुने, सत्य, धर्म, न्याय, नैतिकता, मौलिकता र पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित सत्ता पक्ष र प्रतिपक्ष मात्र हुने दुई खम्बे वैदिक वैज्ञानिक रामराज्य व्यवस्था कडाइका साथ लागू गर्छौँ। त्यो हामी भन्छौँ, तर पुर्याउँछौँ। पक्ष र विपक्ष मात्रै हुनुपर्छ। दलीय व्यवस्था नै हाम्रो देशमा फाप्दैन, दलीय व्यवस्था फाप्दैन नि, फाप्दै फाप्दैन। फापेको छ भने भन्नु त होइन। दलीय व्यवस्था आएको होइन र पहिले 2017 सालभन्दा अगाडि दलीय व्यवस्था थियो नि। राजा महेन्द्रले चाहिँ एकतन्त्रीय व्यवस्था ल्याएर पञ्चायती व्यवस्था ल्याएपछि 30 वर्ष त धान्यो नि, होइन? त्यस पछाडि फेरि के भयो? दलीय व्यवस्थाको खाँचो भयो भन्ने लोक भने आन्दोलन गरे, लिएर आए। अहिले दलीय व्यवस्थाले के गर्यो त भने हाम्रो थाप्लोमा काँधमा कति ऋणको भार बोकेको छ। यदि यो देश अर्कोले लिने भने ऋण तिरेर साध्य छैन। त्यस्तो हामीले पठाएका, भोट दिएर पठाएका प्रतिनिधिले गराएका हौँ। हामीले पठाएको होइन र? किन पठायौँ त? भोट दिनु त जान्छौँ त हामी। त्यसैले यी हामीले गर्नु अति आवश्यक, यो बुझ्नु अति आवश्यक छ। अब भ्रष्टाचारको मुहानको रूपमा रहे यो भयो। अब सरकार व्यवस्थापिका, धर्म र राजनीतिलाई उत्तिकै महत्त्व दिन्छौँ।
बाटो छ भने
निर्वाचन क्षेत्रबाट 165 जना र धार्मिक क्षेत्रबाट 35 गरी 200 जनाको राष्ट्रवादी नागरिक संसद र धर्म संसद वा व्यवस्थापिका संसद प्रतीकात्मक सञ्चालन गर्छौँ। यो संसदले नीति निर्माण मात्र नभई विकास निर्माण समेत गर्नेछौँ भनेर भनेको छ। मैले सरसर्ती पढेँ है, अब बुझौँ है। अब हाम्रो रामराज्यमा कार्यपालिका विज्ञापन गरी विभिन्न 32 विषयहरूका 32 आयोगहरू प्रतिस्पर्धात्मक प्रक्रियाबाट गठन गर्नेछौँ र यी 32 आयोगका 32 जना आयुक्तहरू कार्यपालिकाका पदेन सदस्य हुनेछन्। यो चाहिँ हाम्रो यो संविधान जस्तै बनाउँदाखेरिको नीति है। यो जनताबाट प्रत्यक्ष निर्वाचित राज्य प्रमुख, उपप्रमुख र राष्ट्र प्रमुख, हिन्दू सम्राट गरी 35 सदस्यीय कार्यपालिका बनाउनेछौँ। यो धेरै छ, सबै पढ्नु पर्ला र
बिचबिचमा हेरेर पढ्नुहोस्।
है।
होइन, उहाँलाई यो अनुमोदन गर्ने हामी सबै एकरूपता हुनु पऱ्यो।
अब 5 नम्बरमा छ न्यायपालिका। न्यायिक क्षेत्रभित्रकै प्रतिस्पर्धात्मक छनौटबाट छानिएका व्यक्तिहरूलाई मात्र न्यायाधीश बनाउनेछौँ। दलको कोटाबाट न्यायाधीश बनेकाहरूलाई हटाउनेछौँ। हामी हाम्रो दलै हुँदैन के को यहाँ होइन हटाउने र हटाउने हुन्छ, हाम्रो दलै हुँदैन। अहिले दलको मान्छे त त्यतिकै हाम्रो रामराज्य खडा भएपछि हटिहाल्छ नि आफै, स्वत हट्छन्। यो हुँदैन, यो यस्तो किसिमको हो। नेपाली सेनाको नाम बदल्छौँ, नेपाली सेनै हो हाम्रो के, अब अहिले नेपाली सेनै राखिदिन्छन्, शाही नेपाली सेना राख्छौँ। राजा नभइकन शाही नेपाली सेना राख्न मिल्दैन, हामी राजा ल्याउँछौँ अनि शाही नेपाली आफै आफ हुन्छ, यो आफै आफ हुन्छ। पुनर्गठित शाही नेपाली सेनाको सङ्ख्या 5 लाख बनाउन भर्ती खोल्छौँ। मानार्थ सेनापतिको पद खारेज गर्छौँ। 7 नम्बर छ विश्वको एकमात्र पहिचान हिन्दू राष्ट्र नेपाल घोषणा गर्छौँ। 8मा छ शङ्कराचार्यज्यूद्वारा राजालाई हिन्दू सम्राटको श्रीपेच लगाउने व्यवस्था गर्छौँ। साथै पशुपतिनाथ स्थित पञ्चम पीठका लागि नेपाली शङ्कराचार्यको व्यवस्था गर्छौँ। 9मा 2047 सालदेखि यता हालसम्म वितरण गरिएका अवैध नागरिकता र दोहोरो नागरिकता समेत दुवै रद्द गर्छौँ। साथै अब उपरान्त कुनै कसैलाई पनि नेपालको नागरिकताको प्रमाणपत्र वितरण नगर्ने व्यवस्था गर्छौँ। विदेशमा रहने सबै नेपालीहरूलाई आफ्नो पुँजीसहित यथाशीघ्र नेपाल आई राष्ट्र निर्माणमा लाग्न आह्वान गर्छौँ। यो अब हामी नागरिकताको प्रमाणपत्र वितरण नगर्ने व्यवस्था भयो भने त हामीलाई त अब नागरिकता पहिचान त चाहिन्छ, त्यसको लागि चाहिँ हामीले यो सुधार्नुपर्छ। नेपाललाई वैदेशिक हस्तक्षेपबाट मुक्त राख्न राजा वीरेन्द्रले 2031 साल फाल्गुन 13 गते ल्याएको शान्ति क्षेत्रको प्रस्तावलाई सम्मान गर्दै नेपाललाई पुनः विश्व शान्ति क्षेत्र घोषणा गर्छौँ। खुल्ला सिमाना बन्द गर्छौँ। मलेसिया र सिङ्गापुरमा जस्तै राजधानीको प्रयोगलाई अनिवार्य गर्छौँ। जबसम्म नेपालमा मतदाता सूची र पैसामा आधारित परम्परागत अति खर्चिलो हिंसात्मक निर्वाचन प्रणाली हटाइँदैन, मोबाइलबाट सबै काम हुने इन्टरनेटमा आधारित अत्याधुनिक निर्वाचन प्रणाली लागू गरिँदैन, तबसम्म निर्वाचन हुने गरिने छैन। त्यसको लागि प्रत्येक घर घरमा इन्टरनेट सेवा जोड्ने कार्य प्रारम्भ गर्नेछौँ। सशस्त्र प्रहरी बललाई सीमा सुरक्षा बलमा परिणत गर्छौँ। सङ्ख्या 3 लाख बनाउँछौँ। घुसपैठ हुने अवस्थामा गोली चलाउने सम्मको अधिकार प्रत्यायोजन गर्छौँ। नेपाल प्रहरीको सङ्ख्या 2 लाख बनाउँछौँ। राजनीतिक हस्तक्षेपबाट मुक्त राख्छौँ। हिरासतमा यातना दिने र घुस लिने दिने प्रथा बन्द गर्छौँ। हिंसक आन्दोलनकारी समक्ष आत्मसमर्पण गर्दा 1200 थान हतियार र झन्डै 92,000 गोली हराउने र कैदी भगाउने जस्ता घटनाहरू भएकोले प्रहरीलाई सहयोग पुग्ने गरी नागरिक सुरक्षा सेना, श्रीराम सेना सङ्गठन गर्न आवश्यक ठान्दछौँ। 15मा छ ग्रेटर नेपालको विषयलाई रक्षा कवचको रूपमा स्वीकार गर्दै 2 वर्षपछि ग्रेटर नेपाल सरकार सञ्चालन हुने गरी हाललाई ग्रेटर नेपाल समन्वय समिति गठन गर्छौँ। 16मा छ ग्रेटर नेपालभरि घर घरमा राष्ट्रिय झन्डा फहराउने नै पर्ने र दमनकारी सरकारका सबै उत्पादनहरू बहिष्कार गर्दै अहिंसात्मक असहयोग आन्दोलन समेत धैर्यतापूर्वक गर्नु नै पर्ने विषयमा आग्रहपूर्वक अनुरोध गर्छौँ। 17 नम्बरमा छ 5 लाख औद्योगिक सेना फोर्स, 5 लाख कृषि सेना फोर्स, 5 लाख पर्यटन सेना फोर्स र 5 लाख विकास सेना फोर्स गरी हाललाई 20 लाख जति बेरोजगार युवाहरूलाई स्वदेशमै रोजगार उपलब्ध गराउनका लागि भर्ती सुरु गर्छौँ। नेपाललाई आत्मनिर्भर बनाउनकै लागि देशलाई सधैँ हेप्ने मिच्ने, आफ्नो इसारामा सधैँ नचाउन खोज्ने, सधैँ शत्रुगत व्यवहार गर्ने अमेरिका र इन्डियाको हस्तक्षेप न्यूनीकरण गर्न नेपालमा रहेका झन्डै 50 लाख विदेशीहरूलाई देश निकाला गर्न सुरु गर्छौँ। साथै उनीहरूका उत्पादनहरू समेत बहिष्कार गर्ने अभियान पनि चलाउनेछौँ। यस्तै अवाञ्छित गतिविधि गर्दै रहे दूतावासहरू समेत बन्द गर्न बाध्य हुनेछौँ। 19मा छ नेपाललाई कमजोर बनाउन सधैँ सक्रिय रहने विदेशी जासुसी एजेन्सीहरू CIA, M16, ISI र youth council, RSS, IRI, TOB लगायतका सबै संस्थाहरू प्रतिबन्धित गर्छौँ। उनीहरूबाट सदस्यता प्राप्त गरेकाहरूको नागरिकता समेत खारेज गर्छौँ। राम राज्य व्यवस्था स्वीकार नगर्ने आश्रमहरूलाई पनि सेनाको जिम्मा लगाउनेछौँ। 20मा छ इन्डियन जन्मदाताले इन्डियामा जन्माएका तर नेपाललाई कार्यक्षेत्र बनाएका र नेपालीको अत्याधिक शोषण गर्न पल्केका इन्डियन संस्था वा सङ्गठनहरू बजरङ्ग दल, विश्व हिन्दू परिषद, प्राज्ञिक विद्यार्थी परिषद, ओशो, ओम साई, ओम शान्ति, राधे राधे, राधा स्वामी, आर्य समाज, आत्मज्ञान प्रचार सङ्घ, कृष्ण प्रणामी, मानव धर्म सेवा समिति, इस्कोन, रामकृष्ण मिसन, रामपाल, राम रहिम, भगवती मानव कल्याण सङ्गठन, पतञ्जलि योगपीठ, कबीर पन्थ, शिवचर्चा, हरिकीर्तन मण्डली, आसाराम अद्वैत संस्था, रामानुज सेवा, मानव सेवा आश्रम, आर्ट अफ लिभिङ, गान्धी आश्रम सेवा इत्यादिलाई नेपालमा कुनै पनि गतिविधि गर्न नपाइने व्यवस्था गर्नेछौँ। किनकि यिनीहरूको स्वामी भक्ति सधैँ सीमा पारी हुने गर्दछ र यिनीहरूलाई चाहिँ तिरस्कृत गर्नुपर्ने हाम्रो त्यो नीतिमा अपनाउनेछौँ। 21मा 2047 सालदेखि यता हालसम्म जोसुकैले पनि नेपालको राज्यकोषबाट रकम लिएकाहरूको सम्पत्ति छानबिन गर्ने र अवैध ठहरिएको सम्पत्ति राष्ट्रियकरण गर्ने प्रयोजनको लागि 108 सदस्यीय अवैध सम्पत्ति छानबिन आयोग गठन गर्नेछौँ। 22मा छ भ्रष्टाचार अन्त्यको लागि सर्वाधिकार सम्पन्न संवैधानिक संस्था लोकपालको व्यवस्था गर्छौँ। 23मा छ 2047 सालदेखि यता हालसम्म हत्या गरिएका नागरिकहरूका हत्याराहरूलाई पत्ता लगाउने र शीघ्र कारबाही गर्ने संरचना बनाउनेछौँ। 24मा नन्दप्रसाद अधिकारी जस्ता केही व्यक्तिहरूको 13 वर्षदेखि दाह संस्कार नगरिएकाले सो दाह संस्कार गर्नेछौँ। 25मा छ 2082 भदौ 24 गते मुलुकभर एकै समयमा आगजनी, तोडफोड, लुटपाट गर्ने सबैलाई कडा कारवाही गर्नेछौँ। उनीहरूको सम्पत्ति लिलाम बिक्री गरी पुनर्निर्माण समेत छिट्टै गर्छौँ। 26मा छ 2007 सालदेखि यताका असमान सन्धि सम्झौताहरू सबै एकतर्फी खारेज गर्छौँ। यस यहाँ मैले अलिकति जोडेँ, यो सन्धि 1950को सन्धि हामीले राम्ररी पढ्यौँ भने हाम्रो देश हामीसँगै छ। यसभन्दा अगाडिका सबै सन्धिहरू खारेज भएको छ र यो सन्धि छिटोभन्दा छिटो लागू हुनेछ भन्ने लेखेको छ। हामी त्यो सन्धि पढौँ। त्यसो हो भनेदेखि अगाडिका सन्धिहरू सबै खारेज हुने हाम्रो देश आएन र ग्रेटर नेपाल बनिगयो नि। त्यसको खोजी नीति कसले गर्यो? खोइ कसले पनि गरेन। त्यसैले यो 1950को सन्धिलाई हामी मूल नारा बनाएर 8 नम्बरको बुँदामा हामी पढ्न सक्छौँ, हेर्न सक्छौँ। 8 नम्बरको बुँदामा छ यसभन्दा अगाडिका सबै सन्धिहरू खारेज हुनेछन् र यस सन्धिलाई चाँडोभन्दा चाँडो लागू गर्नेछौँ भनेर स्पष्टसँग स्पष्ट्याइएको छ, लेखेको छ। त्यो कुराहरूलाई हामी गऱ्यौँ भने त्यही हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गयौँ भने हामी हाम्रो देश फिर्ता हुन्छ, भएन भने उसैले कारवाही गर्छ। त्यो कुराहरू अहिलेसम्म कोही पनि न त चाहिँ अन्तर्राष्ट्रिय मुलुकको अदालतमा गएका छन्, न त यहाँ चाहिँ ग्रेटर नेपाल भनेका छौँ, हिन्दू राष्ट्र भनेका छौँ। तर हाम्रो प्रक्रिया चाहिँ, हाम्रो अगाडि बढ्ने प्रक्रिया चाहिँ हामी कसरी बढ्दैछौँ भने हामीलाई पनि थाहा भएन कि त्यस्तो भइदियो। त्यस कारणले यो एकदमै राम्रो कुराहरू छन्। अब 27मा छ पश्चिमा क्रिस्चियन शिक्षाको सट्टा नैतिक, वैदिक, क्रिस्चियन, संस्कृत, योग, गुरुकुल, आयुर्वेदिक र सिपमूलक शिक्षालाई अनिवार्य गर्दछौँ। यो हामीले गर्नै पर्छ। नैतिक शिक्षा हटाएपछि नै हाम्रा संस्कारहरू विकृति हुँदै गएका हुन्। संस्कृत त्यो जुन सिलेबस नै बाट हटाएपछि हाम्रा संस्कारहरू बिग्रिँदै गएका हुन् है। अहिले त हाम्रा छोराछोरीले मुक्का हान्न थालिसके, हानेको छैन? हामीले भनेको मान्छन्? मान्दैन, मान्दैन, मान्छन्, मान्दैन। अनि हामीलाई मुक्का हाने होइन त, त्यही हो। 28मा छ स्वास्थ्य बिमाको सट्टा अनिवार्य निःशुल्क स्वास्थ्य सेवा लागू गर्छौँ। स्वास्थ्य सेवा आयोगले तोके बमोजिमको रकम वा स्वास्थ्य सेवा कर बैङ्कमा दाखिला गरेको कार्ड देखाइमा सबै उपचार निःशुल्क हुने व्यवस्था गर्छौँ। 29मा छ स्वास्थ्यका लागि हानिकारक ठहरिएका वस्तुहरू उत्पादन, बिक्री वितरण र उपयोगलाई निषेध गर्दछौँ। नेपालीहरूको औसत आयु 100 वर्ष पुर्याउने अभियान चलाउनेछौँ। हामी चाहिँ 100 वर्षको आयु होइन, हामी धेरै वर्षको आयु छ। हामीले नै हाम्रो स्वास्थ्य बिगारेको हुनाले अहिले औषधि खान्छौँ नि एलोप्याथिक, एलोप्याथिकले फेरि अर्को रोग निम्त्याउँछ, अनि फेरि अर्को औषधि खानु पर्छ, त्यसले फेरि अर्को रोग निम्त्याउँछ। हामी त रोगको भारी बोकेका छौँ अहिले है।
त्यसकारणले अब हामीले साँच्चै भन्ने हो भने यो जुन स्वास्थ्यका हानिकारक वस्तुहरूलाई निषेध गर्नु पर्यो कि निषेध गर्नु पर्यो, अनि पो हामी स्वास्थ्य बन्छौँ। निषेध गर्ने गर्दैनौँ, अब हाम्रा संस्कार हामी बिगार्छौँ, अनि हाम्रा सन्ततिले त्यही प्रयोग गर्छन्, अनि त्यस पछाडि त सुरु भइहाल्यो। अहिले 16 वर्ष, 15 वर्ष, 16 वर्षदेखि हजुरको चाहिँ प्रेसर, म हजुरको आयुर्वेदिकको त्यही हेर्छु म होइन, अहिले हजुरको 15-16 वर्षदेखिका हाम्रा नानी बाबुहरूलाई प्रेसर सुरु भएको छ, सुगर सुरु भएको छ, अनि थाइरोइड पनि सुरु भयो। अब ल हेर्नुहोस्, यस्तो भइसक्यो। अनि अब उनीहरूले औषधि नखाई बाँच्नै सक्दैनन्। अब किन? गर्भधारणदेखि नै उनीहरू औषधि खाएर बाँचेका छन्, गर्भदेखि नै। किन? अब ममतामयी आमाले बिरामी हुन्छन्, औषधि खुवाउनै पर्यो। अनि त्यो मात्रै खाँदैनन्, अहिलेको त मद्यपान, धुम्रपान र मुक्सपान खान्छन्, अनि भित्रको बच्चाले पनि त्यही खान्छ, अनि बाहिर जन्मिन्छ, अनि हामी चाहिँ उसले नराम्रो काम गरेर ए सङ्घारे भन्छ, अनि हामीले बिगारेको होइन। जसको चाहिँ मातापिताले यी तिनवटा चिज खान्थ्यो, त्यो उसको सन्तति घमण्डी बन्छ, रिसा बन्छ, होइन, आचार संहिता पालना नगर्ने बन्छ, अनि हामीले उसलाई गाली गरेर हुन्छ? हाम्रो पहिले हाम्रो संस्कार सुधार्नु पर्यो, त्यो कुराकानी मध्यनजर राख्नु पर्यो। यी कुराहरू हामी ध्यान दिन्छौँ। अब त्यस पछाडि घर जग्गा खरिद बिक्रीमा हुने लगानी उद्योग धन्दामा लगाउने वातावरण बनाउँछौँ। जबसम्म नेपालीहरूको प्रति व्यक्ति आय $10,000 पुग्दैन तबसम्म घर जग्गा कारोबार बन्द गर्नुपर्ने कानुन बनाउँछौँ। गाँजा, भाङ, धतुरो जस्ता औषधि जन्य जडीबुटीहरूको उत्पादन, बिक्री वितरण खुल्ला गर्छौँ। 10% भन्सार वा कर तिरेर जसले जति पनि सुन तथा विदेशी मुद्रा डलर ल्याउन लैजान पाउने व्यवस्था गर्छौँ। अब यो चाहिँ घोषणापत्र जस्तै नै हो होइन। अब यो हामीले जनतालाई चुनावमा भोट माग्न जाँदाखेरि यसो गर्छौँ उसो गर्छौँ, खोइ गरेका छन् त अहिले, त्यस्तै हो यो पनि। तर हाम्रो नीतिमा चाहिँ यो लेखिन्छ, अब 1 करोड राष्ट्रिय जनावर वा गौमाता पाल्नको लागि प्रतिदिन प्रति गाई रुपैयाँ 50 का दरले वार्षिक 18 अरब रकम छुट्याउँछौँ। 34मा त आत्मनिर्भरताको लागि प्रत्येक वडामा अनलाइन कृषि उत्पादन खरिद बिक्री केन्द्र सञ्चालन गर्नेछौँ। कृषकलाई आफ्नो उत्पादनको लागि बजार खोल्ने झन्झटबाट मुक्त गर्छौँ। प्राकृतिक प्रकोपका कारण बाली नाली नष्ट भएमा कृषि बिमाको व्यवस्था गर्छौँ। कृषकलाई पेन्सनको समेत व्यवस्था गर्छौँ। यति यो प्राथमिकता दिनैपर्छ है किसानलाई। 35मा चाहिँ 1 लाख जतिलाई रोजगारी सहितको सुविधायुक्त जेलहरूको निर्माण गर्न सेनालाई जिम्मा दिन्छौँ। 36मा छ अधिकांश ऋणीहरूको धितो कर्जादाताबाट लिलाम हुने गरेकोले लगानीकर्ता बैङ्कले नै ऋण बापत कृषकको उत्पादन किन्नु नै पर्ने, अन्यथा धितो लिलाम गर्न नपाइने व्यवस्था गर्छौँ। 37मा दुध तथा उखुको बक्यौता तुरुन्तै भुक्तान गर्ने व्यवस्था गर्छौँ। मिटर ब्याजी, सहकारी र लघुवित्त सम्बन्धी समस्याको अन्त्य गर्छौँ। ज्यादै ठगी हुने गरेकोले सहकारी सम्बन्धी अवधारणा नै खारेज गर्छौँ। 20 लाखसम्म ऋण लिएका ऋणीहरूको ब्याज मिना गर्छौँ। 38मा त INGO, NGO, trade union, union सबै बन्द गर्छौँ। 39मा चाहिँ अधर्मीलाई धार्मिक बन्न र विधर्मीलाई स्वधर्ममा फर्किन 2 महिनाको समय दिन्छौँ। उक्त समय पश्चात पनि स्वधर्ममा नफर्किएमा विधर्मीलाई नेपाल छोड्नुपर्ने व्यवस्था गर्छौँ। 40मा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा, न्याय र निर्वाचनलाई मौलिक अधिकार बनाउनेछौँ। 41मा चाहिँ शिक्षक दरबन्दी प्रणालीको सट्टा विद्यार्थी योग्यता प्रणाली लागू गर्छौँ। नयाँ पाठ्यक्रम तयार पार्न आयोग गठन गर्छौँ। सरकारी र निजी गरी दुई तहमा सञ्चालित शिक्षा प्रणालीलाई एउटै बनाउँछौँ। 42मा चाहिँ एमसिसी खारेज गर्छौँ। असंलग्न परराष्ट्र नीति यथार्थमै लागू गर्छौँ। सबै विदेशी एजेन्सीहरूका नेपाली सदस्यता खारेज गर्छौँ। आरबिआईको नेपालमा सिधै लगानी गर्ने प्रस्ताव अस्वीकार गर्छौँ। 43मा चाहिँ सङ्कटकाल लगाउँछौँ। केमा लगाउँछौँ? काम छोडेर आन्दोलन गर्ने व्यवस्थाको अन्त्य गर्छौँ। कथम कदाचित आन्दोलन भएमा आन्दोलनकारीले नै क्षतिपूर्ति दिनुपर्ने व्यवस्था मिलाउँछौँ।
44मा छ महालेखा परीक्षकको कार्यालय र राष्ट्रिय मानवाधिकार आयोग, उपभोक्ता संरक्षण आयोग र अपराध अनुसन्धान विभाग आयोगलाई अभियोजनको अधिकार प्रत्यायोजन गर्छौँ। 45मा छ जबसम्म इन्डियाले हाम्रो अतिक्रमित लिपुले, कालापानी, लिम्पियाधुरा लगायत उसले मिचेको 60,000 हेक्टर जमिन र दसौँ हजार हेक्टर डुबान मुक्त गर्दैन तबसम्म उसँग कुनै पनि कारोबार आवत जावत नगर्ने र उसका उत्पादनहरू समेत आविष्कार गर्ने अभियानको थालनी गर्छौँ। 46मा छ आयातित इन्धनमा चल्ने साधनहरूको सट्टा वैकल्पिक ऊर्जाबाट चल्ने साधनहरूको उत्पादन नेपालमै थाल्ने र प्रत्येक परिवारलाई एक एकवटा साधन किस्ताबन्दीमा उपलब्ध गराउने व्यवस्था गर्न संरचना तयार गर्छौँ। 47मा छ सर्वत्र गुठी जग्गाको अतिक्रमण हुने गरेकोले सो नियन्त्रण गर्न सेनाबाट गुठी जग्गा रक्षा गर्ने व्यवस्था गर्छौँ। 48मा छ सडकमा अलपत्र परेका वृद्ध वृद्धा भिखारी असहाय, यी भिखारीको यो असहाय भनेपछि भइहाल्छ है, हामीले डाइरेक्ट भिखारी भन्नलाई है त्यो छ। असहाय व्यक्ति र बालबालिकाहरूलाई जिल्लै पछि बनाइएका कारागारसँगैका मानव सेवा आश्रममा राख्ने उचित खानपान तथा रोजगारीको व्यवस्था समेत गर्छौँ। पारिवारिक किचलो अन्त्य गर्न मातापिताको जीवन पर्यन्त शेष सम्पत्ति मात्र अंशबन्डा हुने व्यवस्था गर्दछौँ। 49मा छ प्रत्येक अस्पतालमा आधा आधा आयुर्वेदिक र एलोपेथिक वार्डहरू हुनुपर्ने व्यवस्था गर्छौँ। 50मा छ 60 प्रकारका औषधिजन्य जडीबुटीहरू प्रत्येक घरले उत्पादन र सेवन गर्न पर्ने, सोको लागि वडा पछि आयुर्वेदिक नर्सरी उत्पादन गर्न सुरु गर्छौँ। 51मा छ अङ्ग्रेजीको सट्टा संस्कृत भाषालाई अनिवार्य गर्छौँ। नेपाल आउने पर्यटकहरूले र सिकाउने र गाइडहरूले समेत संस्कृत भाषा सिक्नु नै पर्ने व्यवस्था गर्छौँ। छिमेकी चिनको चिनिया भाषा सिक्ने सिकाउने र भाषा सिकेकाहरूलाई सित्तैमा चीन घुम्न पाउने सम्झौता गर्छौँ। चीन मात्र होइन, अरू देश पनि गर्नुपर्छ। चीनलाई मात्रै हामी प्राथमिकता होइन, हाम्रो लागि सबै देशहरू हाम्रा चाहिँ गहनीय देशहरू हुन्, उनीहरूले पनि हामीलाई चाहिँ उनलाई चीनलाई मात्रै होइन, हामी अरूलाई पनि गर्छौँ। 52मा छ प्रत्येक वर्ष वैशाख 1 गतेदेखि नै आर्थिक वर्ष सुरु गर्छौँ। यो चाहिँ नयाँ वर्षदेखि आर्थिक वर्ष सुरु गर्नु भन्ने हामीले प्रस्तावित कुरा हो यो। 53मा छ 16 वर्ष उमेर पुगेका युवाहरूले पनि मतदान गर्न पाउने व्यवस्था गर्छौँ। 54मा अब उपरान्त राष्ट्र निर्माता पृथ्वीनारायण शाह, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह र राष्ट्रिय विभूति गौतम बुद्धको चित्र अङ्कित नोटहरू छाप्ने व्यवस्था गर्छौँ। 55मा छ कृत्रिम मलको सट्टा जैविक मलको प्रयोगलाई प्राथमिकता दिनुपर्ने कानुन बनाउँछौँ। 56मा छ देवाधिदेव पशुपतिनाथ मन्दिरलाई अन्तर्राष्ट्रिय स्तरको गौरवशाली मन्दिर बनाउन निशुल्क पाकशाला, धर्मशाला, यज्ञशाला निर्माण गर्न ठेक्का दिन्छौँ। 500 जति तीर्थयात्रीहरूलाई पशुपति क्षेत्रभित्रै खाने बस्ने व्यवस्था गर्छौँ। पशुपतिनाथ क्षेत्रभित्र अधर्मीहरूको प्रवेश र अधार्मिक गतिविधिलाई समेत निषेध गर्छौँ। धार्मिक क्षेत्रले नै पशुपतिनाथको निगरानी गर्न पाउने व्यवस्था गर्नेछौँ। 57मा चाहिँ दलित आयोग मात्र नभई दलित जात नै खारिज गरी सबैलाई समान जात बनाउँछौँ। हामी नेपाली हौँ, हाम्रो जातै नेपाली हो के। यहाँ चाहिँ यो अहिले गर्दा गर्दै राज्यले दलित बनाइदियो, ले हेर्नुहोस् त है। कहीँ कहीँ म पुग्छु के हजुरको के नाम छ भन्छ, म फलानु विश्वकर्मा, आहा मलाई गौरव लाग्छ विश्वकर्मा हो, म दर्जी हो भन्छन् है, म फलानु दमाई हो, उनीहरू भन्न त्यो कति गौरव आनन्द आउँछ होइन। तर यहाँ चाहिँ अहिले भन्न लुकाएर यहाँ अहिले त साँच्चै भन्नु म दलित आयोगमा छु होइन, र त्यहाँ चाहिँ छु, त्यहाँ चाहिँ अहिले यो हाम्रो चाहिँ यो ऊ गर्न लागेको छ त्यहाँ। अब घिमिरे पनि कामी रहेछन्, ल हेर्नुहोस्,
हाम्रो गाउँमा रिजाल पनि छ, कोइराला छ, ल कोइराला छ।
रिजाल लु कोइराला लु हेर्नुहोस् त। अनि अहिले यहाँ त्यो सूचित गर्नको लागि अब यहाँ त किन बनाएको भन्दा त एक त त्यसो भन्नलाई लाजाले रे, अर्को चाहिँ होइन कोटामा जाने थियो। अब भोलि त कोटा कोइरालालाई त थिएन नि त, अब कोटाको सिस्टमै थिएन। अब दलितलाई कोटा बनाइदियो, अब कोटामा जानलाई उनीहरूलाई अहिले चाहिँ कति धर्महरियो भएको छ।
मेरै गाउँमा अब उसले डिग्री पढिसकेको छ, तर ऊ दलित कोटामा जानै पाएन।
अब म दलित आयोगमा म दलित आयोग खारेज हुनुपर्छ, हामी कोही दलित छैनौँ भन्ने मान्छे म है, खारिज गर्नुपर्छ, दलित कोही छैनौँ हामी होइन।
त्यो उनीहरूलाई त उपाधि दिएको हो नि, कामी भनेर उसको त कला कौशलको उपाधि दिएको काम हो।
कामी भनेको काम हो,
विश्वकर्मा भनेर उसको भगवान्को नाम दिएको होइन, होइन।
हामी नै बुझ्छौँ।
दर्जीलाई त उपाधि दिएको, सार्कीलाई जुत्ता सिलाउने उसको कला कौशलको लागि त उपाधि दिएको, तर त्यो बुझेनन् र अहिले दलित बनाइदियो, राज्यले दलित बनाइदियो। अब त्यस्तो किसिमको समस्या आइरहेको छ, त्यस्तो छ। अब त्यस कारणले 58मा के छ भने नागरिकताको प्रमाणपत्र हुँदाहुँदै विदेशीको नियन्त्रणमा जारी गरिएको राष्ट्रिय परिचय पत्र खारेज गर्छौँ। त्यस्तै विदेशीकै नियन्त्रणमा अङ्ग्रेजीमा जारी गर्ने इम्बोस्ड नम्बर समेत बन्द गर्छौँ। एक प्रकारको वैदेशिक हस्तक्षेपकै रूपमा इन्डियन एम्बेसीले आफू खुसी गर्ने गरेको बजेट विनियोजन बन्द गर्न पत्रचार गर्छौँ। 60मा छ विदेशमा स्वदेशमा थुपारिएको कालो धनलाई राज्यले गरिबी निवारणमा खर्च गर्ने व्यवस्था गर्छौँ। 61मा छ धितो लिलामीमा पुगेका उद्योगहरूको ब्याज मिना गर्छौँ। ऋण चुक्ताको लागि थप 2 वर्षको अवधि थप्ने व्यवस्था गर्छौँ। अब हामी अन्त्यमा तर अब बोर पनि लागिसक्यो होला है, होइन? अब अन्तिम अन्त्यमा छौँ हामी। 62मा छ तीव्र औद्योगिकीकरण सम्बन्धमा विदेशी पुँजी भित्र्याउनकै लागि उद्योग स्थापना भएको 10 वर्षसम्म भ्याट बाहेक अन्य कुनै पनि कर नलाग्ने व्यवस्था गर्छौँ। 63मा त 10% भन्दा बढी कर नलाग्ने व्यवस्था गर्छौँ। 10 लाखसम्मको आयमा कर नलाग्ने व्यवस्था गर्नेछौँ। 64मा छ पर्यटकहरूलाई दैनिक रुपैयाँ 150 तिरेर बढीमा 10 वर्षसम्म नेपालमा बस्न पाइने व्यवस्था गर्छौँ। दैनिक दिन चाहिँ $150 तिरेर है, तिरेर दैनिक रूप वार्षिक 2 करोड पर्यटक भित्राउने पूर्वाधार निर्माण गर्नेछौँ। 65मा छ पृथ्वी पथ, महेन्द्र पथ र मैले गर्छु अहिले गर्छु नारालाई व्यवहारमै लागू गर्छौँ। 66मा छ धार्मिक आचार संहिता र नागरिक आचार संहिता दुवै लागू गर्छौँ। धार्मिक दण्डाधिकार धर्मपालको व्यवस्था गर्छौँ। 37मा छ सेनाको रेखदेखमा घरविहीनहरूको लागि 10 लाखसम्मको 4 कोठी घर निर्माण गर्ने, ऋणका कारण उठीवास भएकाहरूको उद्धार गर्ने र धितो लिलाम बिक्रीको सूचीमा चढेका उद्योगहरूको हकमा ऋण मोचन शीर्षक अन्तर्गत 18 अर्ब छुट्याउनेछौँ। 68मा छ 2082 भदौ 24 गतेको भयङ्कर आगजनीमा सरकारका तिनै अङ्गका ऐतिहासिक दरबार तथा भवनहरू ध्वस्त भएको हुँदा एक प्रकारले राजधानी नै स्वाहा भएको हुँदा सडकमा अत्यधिक चाप, ध्वनि, धुवाँ, धुलो, ढल र फोहोर व्यवस्थापनमा समेत समस्याहरू आइरहने हुँदा नेपालको मध्य भाग मानिने विश्वविख्यात तीर्थस्थल देवघाट धामको पश्चिमी किनार नवलपुर जिल्लातर्फ झन्डै 500 बिघा जग्गा अधिग्रहण गरी सबैलाई पाएक पर्ने नयाँ राजधानी निर्माण हेतु पूर्वाधार निर्माण गर्ने कार्यको थालनी गर्नेछौँ। राजधानी नै मैले त यो एउटा प्रस्ताव पनि नेपाल सरकारलाई पनि पेस गरेको थिएँ। हामी राजधानी चाहिँ 10-10 वर्षमा सार्नुपर्छ जिल्लामा। जस्तै अब काठमाडौँबाट चितवन सार्दियो भने चितवनको पनि विकास हुने होइन,
त्यही प्रचण्डले पहिलो वर्ष प्रचण्ड बेहुँदा दोस्रो राजधानी चितवन भन्दा त अहिले खर्लक्कै जनतालाई फुक्के पारेर
बनाइदियो हो। अब 59मा 69मा छ सामाजिक धार्मिक अत्याधिक एकताकै पक्षमा प्रत्येक घर परिवारले प्रत्येक बिहान भोजन पकाउनुभन्दा पहिले देवी देवताको नाममा छुट्याउने गरेको एक मुठी अन्न 30 दिनको 30 मुठी अर्थात् 2 किलो अन्न सहित प्रत्येक वडामा प्रत्येक महिनाको प्रथम दिन हुने गरिने सचेतना सत्सङ्ग भण्डारा कार्यक्रममा उपस्थित हुनु नै पर्ने व्यवस्था गर्दछौँ।
50,000को जग्गा 5 लाख रुपियाँ लिन्थ्यो अरे।
यो यसमा पनि हामीले सोचेर फेरि बनाउन सकिन्छ है। 70मा चाहिँ मुलुकलाई भिखारी युग मुक्त राष्ट्र। हामी भिखारी कोही पनि छैनौँ है, कोही छैनौँ। हामीलाई भगवान्ले हामीलाई अरबौँको सम्पत्ति दिनुभएको छैन त, हात छ, खुट्टा छ, नाक छ, कान छ, मुख छ, खुट्टा होइन, यस्तो शरीर दिएको छ, यो अरबौँमा किन पाइन्छ? तर हामी अल्छेपन भयो भने हामी चाहिँ गरिबीले हामी हुन्छौँ, भिखारी हुन्छौँ। त्यो भिखारीको यो शब्दै हटाउनुपर्छ हामी, जस्तो दलितको शब्द हटाए जस्तै दुर्व्यसनी मुक्त राष्ट्र, जुवा तथा सट्टाबाजी मुक्त राष्ट्र घोषणा गर्दछौँ है। धर्म तथा ज्ञान प्रचारको उद्देश्यले आयोजना गरिने धार्मिक अनुष्ठानहरूमा सङ्कलित हुने भेटीको अत्यधिक दुरुपयोग हुने गरेकोले अब उपरान्त नोट चढाउनुको सट्टा सिक्का चढाउनको लागि प्रोत्साहन गर्दछौँ। यो हामी अहिले धर्म बिक्रीमा छौँ के? हामी धार्मिक कार्य गर्छौँ नि, छैन? हामी त किनबेच गर्दैछौँ धार्मिक। यो सबै यो ध्रुव सत्य कुरा हो कि यो। त्यसैले यस्ता कुरालाई हामी चाहिँ के गर्दा हुन्छ सोच्नुपर्छ। अब अन्तिमको यो छ 72मा, अविवाहित महिलाहरूलाई विवाह नगरे बापत भत्ता दिनुको सट्टा कुनै कसैले पनि अविवाहित हुनु नपर्ने र सबैको सित्तैमै विवाह गराउने व्यवस्था गर्छौँ। धर्मशास्त्र अनुसार एवं प्राकृतिक नियमअनुसार स्त्रीको रूपमा जन्म लिए पश्चात सन्तान जन्माउनु अनिवार्य गरिएकोले सो नगरेमा नर्कवास हुने भएकोले पनि सबै अविवाहित महिलाहरूलाई विवाहको लागि प्रोत्साहन गर्दछौँ। बहुपत्नी र बहुपति प्रथा बन्द गर्दछौँ। सम्पत्तिको लालचले गरिने सम्बन्ध विच्छेद प्रथा बन्द गर्दछौँ। यति भएपछि अब नेपाल यथार्थमै स्वर्ग बन्नेछ है, हैन? अब हामी यसपट्टि लाग्नु पर्यो नि, हैन? अब बहुदलीय संसदीय व्यवस्थाले नर्क बनाएको देशलाई पुनः स्वर्ग बनाउन हामीलाई साथ, समर्थन र सहयोग गर्नुहोस्। आपसी एकता गरौँ, यही हाम्रो विनम्र अनुरोध छ। जय पशुपतिनाथ, जय नेपाल, जय श्रीराम।
अब हाम्रो उपाध्यक्ष।
अब यी हामीले हाम्रा जुन कुराहरू घोषणाका रूपमा यो बडापत्र हो, यो बडापत्रलाई हामी लागू गर्नको लागि हामी प्रयत्नशील हुनुपर्छ। अनि राम राज्यको उद्देश्य लिनुपर्छ। सगरमाथा चढ्नको लागि बेस क्याम्प नपुगिकन हुँदैन, बेस क्याम्पको पनि अर्थ बुझ्नुपर्दछ। अनि त्यस पछाडि हामी त्यो सुरुवात गर्नुपर्दछ। हामी यो सुरुवात गरेर आजकैदेखि प्रण गरौँ हामी है, हामी प्रण गर्दछौँ कि हामी सगरमाथाको चुचुरोमा पुगेर राम राज्यको घोषणा गर्दैछौँ है। ल, धन्यवाद।
जय श्री राम। के छुट्या छ भन्दा यो चाहिँ अहिले आर्थिक वर्ष छ। आर्थिक वर्षमा चाहिँ यो 20% पुँजीगत खर्च विकास निर्माणको लागि जम्मा 20% 4.5 खरब रुपियाँ छुट्याएको छ, 21.5 अरब 21 खरब रुपियाँमा। अनि 80% फाल्तु खर्च छ, तलब भत्तामा खर्च छ, अनि ब्याज तिर्ने खर्च छ, अन्य अन्य खर्चमा चाहिँ 80% छ। त्यसकारण हाम्रो गरिबी झन् बढ्दो छ। त्यसकारण हामीले रामराज्यले यो बजेटलाई हामी अध्ययन गऱ्यौँ, चिन्तन गऱ्यौँ र जुन चाहिँ अहिले 100%मा 60% पुँजीगत खर्च विकासमा लगाउने र त्यो अहिले जुन 80% खर्च छ त्यसलाई चाहिँ 40मा झार्ने र चालु खर्च 40% मात्रै अनि चाहिँ विकासको खर्च चाहिँ 60% गराउने रामराज्यको चाहिँ योजना छ, त्यो अनुसार भएको छ। र अर्को कुरा यो जुन चाहिँ यो वैदेशिक हस्तक्षेप छ, यो जुन वैदेशिक हस्तक्षेप, वैदेशिक आक्रमण छ र हाम्रो चाहिँ जुन 2019 सालदेखि नेपालको भूभागमा इन्डियन सेना बसेको छ, गड्डा चौकीमा छ, ठाउँ ठाउँमा 8-9 स्थानमा चाहिँ इन्डियन पुलिस छ, इन्डियन चाहिँ आर्मी छ र त्यो हतियार बन्द चाहिँ त्यहाँ कब्जा गरेका छ। त्यसको छुटकाराको लागि हामी सबै नेपाली एक हुने र अहिले इन्डियनहरूको ओहिरो लागेको छ, यहाँ धेरै भिडियोहरू आइराखेका छ। नेपाल त स्वर्ग रहेछ, इन्डियाको चाहिँ अहिले गर्मी चाहिँ अत्यधिक बढेको छ इन्डियामा। अब चाहिँ चिसो लागेकै हामी यहाँ नेपालमा चाहिँ पर्यटकको रूपमा आउँ भनेको छ। अस्ति चाहिँ मुस्ताङ गएर यहाँ त चाहिँ धेरै चाहिँ 2% 3% यस्तो रहेछ चाहिँ चिसो, धेरै आनन्द आयो। उहाँ हामी चाहिँ गर्मीले मरेका थियौँ भन्ने छ। त्यसकारण हामी सबै नेपालीहरूले इन्डियन पर्यटक आउँछन् भने उनीहरूलाई भन्नु पर्यो इन्डियाले धेरै ज्यादती गरेको छ, हाम्रो भूभाग मिच्या छ, अनि हाम्रो चाहिँ अदुवा निर्यात रोकिया छ, अमरिसाको कुचो निर्यात रोकिया छ, अलैँची रोकिया छ, अनि सुपारी रोकिया छ, चिया रोकिया छ, अनि अरू अरू चिजमा पनि भाँजो हालेको छ। नेपालको बिजुली बङ्गलादेश दिन जाँदैन, नेपाललाई चाहिँ उठीबास लाउने, नेपाललाई हुने खाने हुनै नदिने, जहिले पनि गरिब बनाउने, बनाउने इन्डिया हो र चाहिँ नेपाललाई इन्डियाले धेरै हेपेया छ भनेर यहाँका पर्यटकहरूलाई सबैलाई भन्ने गरौँ र उनलाई अवगत गराउँ। जाँदाखेरि उनले चाहिँ रमाइलो मात्रै नहेरुन्, यथार्थ चाहिँ इन्डियनहरूले हामीलाई नेपालीमाथि कसरी ज्यादती गरेका छन्, कसरी अत्याचार गरेका छन्, शोषण गरेका छन्, दमन गरेका छन्, नेपाललाई कुन हदसम्म गरिब बनाएर राखेका छन् र हाम्रा उद्योग धन्दा सबै चाहिँ बिक्री गर्ने र चाहिँ यहाँ उतै लगेर जाने, यहाँ नयाँ आत्मनिर्भर नबनाउने, हामीलाई सधैँ इन्डियन निर्भर बनाउने त्यस्तो खालको छ। त्यो पनि एउटा बुँदामा छ हाम्रो। र अर्को कुरा यहाँ के आउँछ भन्दा अब हामीले चाहिँ यो हाम्रो सेना जुन छ अब 5 लाख चाहिँ नेपाली सेना बनाउने, अनि चाहिँ अब 20 लाख चाहिँ अर्धसैनिक बल बनाउने र प्रत्येक घरमा चाहिँ सैन्य तालिम दिने, हामी चाहिँ सैन्य शक्तिमा चाहिँ हामी सबल बन्ने, तब मात्रै इन्डियाले हेप्दैन, चिनले हेप्दैन, कुनै छिमेकीले हेर्दैन। हामी भरोटे खालि चाहिँ यो बहादुर नेपालीहरू सबै अर्को देशमा चाहिँ भाँडा माझ्ने, चौकीदारी बस्ने, सिपाही हुनेदेखि अर्को चाहिँ जानेका छैनन्। नेपालीहरू पढेलेखेका पनि छैनन्, नेपालीहरू चाहिँ राष्ट्रवादी पनि छैनन्, यिनी सबै देश राष्ट्रघाती छन् नेपालीहरू भनेर उसले इरानले भन्यो। हामीले इरानले चाहिँ राष्ट्रमा यहाँ चाहिँ यो काँधमा चाहिँ नेपाली झन्डा ओढ्ने अनि सिंहदरबार आगो लगाउन जाने, नेपालका कार्यपालिका व्यवस्थापिका नेपालीका चाहिँ न्यायपालिका आगो लगाउने, नेपालको राजधानी आगो लगाउने, त्यस्ता नेपाली जस्ता हामी चाहिँ त्यो राष्ट्रवादी राष्ट्रघाती होइनौँ, हामी त राष्ट्रवादी हौँ। हाम्रा चाहिँ पुलहरू उडाउने भन्ने छ, हाम्रो विद्युत गर्ने भनेको छ। हाम्रो पहिले हामी इरानीहरूलाई मार, त्यसपछि बल्ल पुल भत्काउन सक्छस्। हामी चाहिँ जिउँदो रहन्जेलसम्म अमेरिकाले हामीलाई केही गर्न सक्दैन। त्यस्तो किसिमको एउटा त्याग, बलिदान, देशप्रेमी, भक्तिभाव चाहिँ हामी नेपालीमा कम छ, किनभने हामी परनिर्भर छौँ, अर्काको चाकरी गर्नमा हाम्रो चाहिँ संस्कार बस्यो। त्यसकारण यसलाई चाहिँ कम गर्ने यो चाहिँ बुँदा छ र यसलाई अब आज हामी यसलाई पास गऱ्यौँ र यो जुन बडापत्र हामी सबैको यो सम्पत्ति बन्यो, यो सबैले हाम्रो बडापत्र छ, हाम्रो रामराज्यको बडापत्र छ, हामीले 3 महिनामा नेपाललाई स्वर्ग बनाउँछौँ। तिमीसँग के छ, के छ? तिमी कति वर्ष लाएर नेपाललाई स्वर्ग बनाउँछौ? हामीलाई सत्ता र शक्ति दियो, हामी 3 महिनामा स्वर्ग बनाउँछौँ भन्ने महत्त्वपूर्ण दस्तावेज तपाईँहरूको हात हातमा छ। अब हामी एक हुने, मनोबल उच्च गर्ने, हामी कठै बिचरा भएर नबाँच्ने, हामी नेपाली जस्तो भएर, बहादुर जस्तो भएर, वीर गोर्खाली भएर बाँच्ने, त्यसको यो चाहिँ प्रस्ताव नेपालीहरूले गरेका छौँ। र अहिले जुन बडापत्र छ अब यसमा चाहिँ सबैको चाहिँ यो लाने र तपाईँले यो अहिले अब हामी चाहिँ अब रत्न पार्कमा हामी चाहिँ त्यहाँ अब माइतीघर मण्डलामा कतै पनि चाहिँ गर्छौँ भने यो बडापत्र राख्नुहोस्। यसलाई चाहिँ अब हामीले आजबाट छाप्छौँ, यसलाई आजबाट हामीले यसलाई चाहिँ प्रमाणित गऱ्यौँ, यसलाई चाहिँ सबै हेऱ्यौँ गुऱ्यौँ, यसमा चाहिँ केही छ भने गर्छौँ। यो 75 बुँदे बडापत्र हुन्छ, 72 बुँदे यहाँ छ, 3वटा बुँदा मैले अहिले थपेँ। 75 बुँदे बडापत्र यसलाई छापेर डाइरेक्ट रूपमा नेपालभरि बाँड्छौँ। 3 महिनामा स्वर्ग बनाउने एजेन्डा हामीसँग छ, तिमीसँग के छ भनेर चाहिँ तिमी किन सत्तामा छौ, किन समय बिताइराखेका छौ, किन नेपालीहरूको पैसा खाइराखेका छौ, किन नेपालीहरूको सित्तैमा गाडी चढिराखेका छौ, तिमी त चाहिँ राष्ट्रघाती हौ, नत्र भने हामी यो गर्छौँ भनेर भन्न सक्नु पर्यो। हामी सबैले भन्न सक्नु पर्यो। आजबाट चाहिँ हामी सबै एक हौँ र हाम्रो रामराज्य परिषदले बडापत्र पास गर्यो, बडापत्र पास गर्यो। ओ जय श्री राम। ल आउनुहोस्, बोल्नुहोस्, बोल्नुहोस् तपाईँ।
आजको यो देश सञ्चालन गर्नको लागि कुनै किसिमको दस्तावेज नभइरहेको अवस्थामा रामराज्य परिषदले जुन आयोजना गरेर बडापत्र हामी सामूहिक रूपबाट छलफल गरेर हामीसँग यो छ भनेर जुन तयारी गर्ने सिलसिलामा हामी लामो समयदेखि करिब करिब 100वटा संस्थालाई जोड्ने हाम्रो अभियान छ। समान विचार राख्ने अनि बाहिर गएर चाहिँ कुरा काटिदिने है, त्यो चाहिँ हामी नगरौँ। समग्र रूपमा रामराज्य परिषदको विषयलाई लिएर हाम्रो एउटा संस्कृतमा एउटा चाहिँ भनाइ छ, एउटा उद्घोष हामीले गर्नुपर्ने छ। विश्व नै अहिले नेपालमा राजा स्थापना भएन, नेपालको पहिचान कायम भएन भनेदेखि अबको तेस्रो विश्वयुद्ध नेपालबाट सुरु हुन्छ। सबैजनाले यो कुरा चाहिँ मनमा राख्नुहोस् है। त्यसो भए हुनाले अमेरिकालाई अमेरिकामा बस, चाइनालाई चाइनामा बस, भारतलाई भारतमै बस, हाम्रो देश भनेको गुरु राष्ट्र नेपाल हो। हामीले मार्गदर्शन गर्छौँ विश्वलाई। तेस्रो विश्वयुद्ध भयो भनेदेखि संसार समाप्त हुन्छ। त्यसो भए हुनाले हामीले एउटा नारा के भन्दाखेरि वसुधैव कुटुम्बकम है, युनिभर्सल भन्ने कुरा चाहिँ नि अकाट्य हुन्छ। किन भन्दाखेरि यो तपोभूमि, ज्ञानभूमि, ऋषिभूमिको एउटा सङ्गम उद्गम स्थल हो। यति भन्दै मसँग अहिले जति पनि दस्तावेजको रूपमा आएको छ, यसलाई अलिकति डाइभर्ट गर्यो भनेदेखि रामराज्य सुशासन कायम गर्न सक्छ भन्ने कुरा म प्रमाणित गर्न चाहन्छु पत्रकार सम्मेलन नै गरेर। तर हाम्रो कार्यक्रममा के भने पत्रकारलाई नआइदिने। हिजो हामीले एउटा सानो भेटघाट कार्यक्रम राख्यौँ। गणतन्त्रवादी र राजावादीहरूको बिचमा ठुलो द्वन्द्व हुने चाहिँ नि मनस्थिति बोकेको चाहिँ नि रहेछ भन्ने कुरा हामीले हिजो बुझ्यौँ। त्यस हुनाले हामी यो मेचीदेखि महाकालीसम्म यो विचारलाई हामीले सम्प्रेषण गर्ने तयारीमा छु। र तपाईँहरूलाई एउटा सानो कुरा मैले भन्छु, मैले बुजुर्गहरूलाई बुझाउन खोजेको चाहिँ नि होइन। तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोस्। नेपालमाथि भारतले आर्थिक नाकाबन्दी लगाएको कुरा त तपाईँहरू सबैलाई याद छ नि त, कि छैन? त्यो नाकाबन्दी लगाउँदाखेरि आन्दोलन भयो, सबै दलहरू मिलेर, फेरि पञ्चले पनि आन्दोलनलाई सघायो, कङ्ग्रेसले पनि सघायो, माओवादीले त राजा वीरेन्द्रलाई यसमा सिग्नेचर गर्यो भने पञ्चायत व्यवस्था नै टिकाइदिन्छु भन्ने प्रस्ताव पनि आएको। तत्कालीन अवस्थामा आन्दोलनकारीहरूसँग राजा वीरेन्द्रले मैले इन्डियाले ल्याएको प्रस्तावलाई स्वीकार्ने हो भनेदेखि तपाईँहरूको आन्दोलनको चाहिँ के हुन्छ त भनेर भन्दाखेरि अवाक। कुनै पनि पाहुनालाई हाम्रो घरमा आउँदाखेरि हामीले एकपटक स्वागत सत्कार गर्छौँ। राजा वीरेन्द्रसँग दुई पटक चिया खाँदाखेरि पनि हाम्रा नेताहरूले चाहिँ नि सोल्युसन दिन सकेन। नदिँदाखेरि कर्फ्यूकै बिचमा चाहिँ नि राजा वीरेन्द्रले प्रजातन्त्र दिइबक्स्यो। त्यो प्रजातन्त्रको संस्थागत विकास गर्नको लागि 36 वर्षको समय खेर गइसक्यो। अब हामी माइतीघरमा जो जति छौँ, जे जति अभियान चलाइरहेका छौँ, दस्तावेज खोइ भन्दाखेरि दस्तावेज कसैसँग पनि छैन। हामीसँग छ भनेर भन्दाखेरि कसैले पत्याउँदैन। यो कुरालाई चाहिँ नि राजा वीरेन्द्रले जुन स्थापित गर्नुभएको बहुदलीय प्रजातान्त्रिक व्यवस्था, संवैधानिक राजतन्त्र, त्यसमा चाहिँ नि डाइभर्ट गरेर यो बडापत्रलाई परिमार्जित गरेर हाम्रो गन्तव्य स्थापित गराउने पक्षमा म दृढतापूर्वक लाग्ने कसम खाँदै 3 करोड नेपाली जनतालाई जोड्ने, राष्ट्रलाई सबलीकरण गर्ने क्षेत्रमा हामी लागौँ। तपाईँहरू सबैजनाको हातेमालोको लागि म अपिल गर्दछु। धन्यवाद।
यति त भन्न सक्नु पर्यो। हामी जाँदाखेरि हामी सबै युगान्तकारी परिवर्तनमा छौँ। यो अहिले कल्की अवतार आएपछि यो कलियुग चाहिँ जान्छ भन्छ होइन। सङ्घे शक्ति कलियुगे, अहिले चाहिँ यो कल्की अवतार यो चाहिँ सङ्घमा आयो र अहिले हाम्रो यो सङ्घ छ, रामराज्य छ, यो धार्मिक चाहिँ सङ्गठन हो। यो चाहिँ यसैले चाहिँ नेपालमा चाहिँ यो अपराधिक कलियुगलाई सत्ययुगमा बदल्ने शक्ति राख्छ। यसमा चाहिँ राजादेखि रङ्कसम्म हामी सबै राजा प्रजा सब मिलेर नयाँ यहाँ युगको थालनी गर्ने र नेपाललाई कायापलट गर्ने हाम्रो कुरा छ। यसकारण हाम्रो गुरु हुनुहुन्छ, उहाँ चाहिँ व्यासाचार्य पनि हो, कथावाचक पनि हुनुहुन्छ। हाम्रो केदार प्रसाद दाहालज्यूलाई आफ्नो यसो आशीर्वाद वचन दिनुको लागि मैले निम्ता गरेँ। आउनुहोस् यता गुरुदेव, यहाँ आशीर्वाद दिन आउनुहोस्। तपाईँ व्यासाचार्य, तपाईँ त कथा भन्ने पण्डित।
होइन, म कथा भन्ने होइन, म व्यापारी हो।
जे भन्नुहोस्, यहाँ हाम्रो आज रामराज्यको कुरामा तपाईँको कुरा के छ त्यहाँ भन्नुहोस्।
जय श्रीराम। हामी हिन्दू राष्ट्र बचाउनको लागि धर्मनिरपेक्ष चाहिँ नि यसलाई चाहिँ नि निर्मूल पार्नको लागि हामी सबै देशवासी मिलेर अगाडि बढौँ भन्दै म यहीँ बिदा गर्छु। यहाँभन्दा अरू हामीलाई के चाहिएको छ?
आज हाम्रो यस कार्यक्रम कस्तो भने यो देशलाई राम राज्य बनाऊँ भनेर हामीले साह्रै नै अन्याय परेको देशलाई न्याय दिउँ भनेर हामी यसमा लागिरहेको छौँ। यसमा आउने विशिष्ट ज्यूहरूलाई मेरो तर्फबाट धेरै धेरै स्वागत छ। म के भन्छु भने राम राज्य भन्नु नै कस्तो भने जसले जोसँग ज्ञान छ, जोसँग धर्म भनेको के हो? जब त्यो मान्छेको हृदयमा ज्ञान छैन, त्यसले जति नुहाएर पूजा गरे पनि त्यो धर्म भन्ने हुँदैन। अब रामले किन वनवास जानु पर्यो भन्दा अब आमाले, सौतानी आमाले चाहिँ प्रतिवाद गरेर मेरो छोरो चाहिँ भरत चाहिँ कहाँ बस्ने, राम चाहिँ बाहिर बस्ने भन्दा उहाँले दुर्वक्ष बोली गर्दाखेरि रामले त्यो बोलीलाई एकदम अमृत मानेर के भन्नुभएको छ, वनवास जान आउनुभयो होइन। हेमातर वन जानलाई अब त आयम जना तिन चली, बिदा जान मिलोस् म जान्छु वनमा रिस र कसैमा नली, आज्ञा जान पिताजीको पनि मिलोस् जान्छु बहुत खुसमा छु, दुःख भोग्न अघि भनी पिताजी कन सोग मनमै नलिएको छु भनेर राम लक्ष्मण सीता तिनजना गए। तर मेरो बाबाले भनेको वचन मैले एकदम यसलाई पवित्र गरेर लिनुपर्छ भनेर उहाँ वनवास जान लाग्दा उहाँको भरत त अब अर्को आमाको हुनुभयो। ए दाई वनवास नजानुहोस् न दाई, तपाईँ नजानुहोस् भनेर रुँदै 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 भरत जाँदाखेरि रामले वन गई मुनि भेष धर्नु, यहीँ भरतले बसी राज्य गर्नु भन्ने वचन पिताको जब सुन्न पाएँ, आज्ञा मानी मनमा वन जान आई। फर्कन्न भैया तिमी फर्की जाऊ, यो राज्यको सब काम तिमीले चलाऊ भनेर भरतलाई रामले भन्दा पनि नमानेर हे दाई बुबा हुनुहुन्छ मतिहीन भएका, तिरीका त बसमा परेका, आफ्नो आमालाई त्यस्तो दुर्वक्ष भनेर दाईलाई समेटेर अब म के भन्छु भने मेरो आमाले, मेरो बाबाले, मेरो आमाले मलाई जन्माउनु भयो, हामी कस्तो हुनुपर्छ भने सुन्नुहोस् है। अनि मेरो बाबाले फेरि अर्को आमा ल्याउनु भयो, अर्को आमा ल्याएपछि त मेरो आमाले पनि जन्माउनु भयो, अर्को आमाले पनि पाएको भाइ बहिनीलाई मैले के भन्नु पर्यो, मेरै आमाले जन्माएको हो, यो मेरो सौतानी आमाले जन्माएको होइन भन्ने त्यो पहिलाको आमाले जन्माएको दिदीले दाइले यो मेरो हो यो उसको हो भन्ने यो नभनिकन शास्त्रमा के भनेको छ भने नातादार र इष्टमित्रहरूमा तेरो र मेरो भनी भन्लान् भनेको छ कलियुगमा। त्यसको भेदभाव केही नगरेर यो आमाले अर्को आमाले पाएको भने मेरै बहिनी हो, अर्को आमाले पाएको भने मेरै भाइ हो, यो मेरै घर हो, त्यस्तो हामी हुनुपर्छ, ज्ञानी हुनुपर्छ। ज्ञान भनेको कस्तो भने मेरो हृदयमा मलाई के लागेको छ, मलाई कस्तो सुविधा चाहिएको छ भने तपाईँहरूलाई पनि त्यस्तै चाहिएको छ, तपाईँहरूलाई पनि त्यस्तै हुनुपर्छ भन्ने मेरो ज्ञानले मैले भनेपछि बल्ल यो हुन्छ। अब यतिमा धेरै उहाँ यस्तो यस्तो उहाँहरूको अगाडिपट्टि मैले यो भन्नु त अलिकता अब सानो कुरो मैले चाहिँ अलिकता भएर अब यो पनि सबैलाई जानकारी नहुनेलाई पनि जानकारी होस् भनेर मैले यो भनेको। जय राम, जय सीताराम।
जय श्रीराम। हाम्रो चाहिँ माया पाण्डेज्यूलाई धन्यवाद छ। यहाँ अब मैले के भन्छु भन्दा अन्तिममा हामीले आजको चाहिँ यो बडापत्र पास गर्नुका साथै हामीले चाहिँ अहिले यतापट्टि चाहिँ अम्बिका नेपाल माता हुनुहुन्छ, यहाँ पहिलेदेखि नै खटिराख्नु भएको धेरै वर्ष भइसक्यो र हाम्रो यहाँ सचिव विष्णु सिंह डङ्गोलजी हुनुहुन्छ र सँगै माया पाण्डेजी हुनुहुन्छ र हाम्रो चाहिँ सम्मानीय चाहिँ गुरु हाम्रो केदार प्रसाद दाहालजी हुनुहुन्छ र अब हाम्रो पवन खड्का, होइन म पवन खड्का हुनुहुन्छ। यतापट्टि चाहिँ हाम्रो काठमाडौँका चाहिँ जिल्ला अध्यक्ष केशव प्रसाद पाण्डेजी हुनुहुन्छ र यहाँ यतापट्टि मैले अलि चाहिँ नाम दुईजनाको अलि कण्ठ भएन, यहाँ हाम्रो चाहिँ सन्ध्या कर्ण हुनुहुन्छ र यहाँहरूलाई यहाँ हाम्रो चाहिँ हरिशरण उपाध्यायजी हुनुहुन्छ अनि विनोद नेपालजी हुनुहुन्छ। यतापट्टि गिरी हुनुभयो, हाम्रो चाहिँ यहाँ उपाध्यक्ष कुलबहादुर पाण्डेजी हुनुहुन्छ। र अहिले आज हामीले के निर्णय गऱ्यौँ भन्दा प्रस्ताव तथा निर्णयहरू सुनौँ। रामराज्य परिषदले तयार गरेको 75 बुँदे बडापत्र सम्बन्धमा विचार विमर्श गर्नकै लागि आज 2083 साल असार 16 गते मङ्गलबार भोजनगृह दिल्ली बजारमा रामराज्य परिषदका राष्ट्रिय धर्माध्यक्ष श्री जगबहादुर थापाज्यूको अध्यक्षतामा बसेको बैठकमा निम्न महानुभावहरूको उपस्थितिमा निम्नानुसारको निर्णयहरू भयो। हामी उपस्थित छौँ। र अर्को कुरा प्रस्ताव तथा निर्णय अनि चाहिँ डाक्टर कुलबहादुर पाण्डेजी, मैले चाहिँ डाक्टर छुट्याएर छ, डाक्टर कुलबहादुर पाण्डेज्यूलाई उपाध्यक्षको चाहिँ अब जिम्मेदारी दिइएको छ। त्यस्तै किसिमले निम्न व्यक्तिहरूलाई केन्द्रीय समिति सदस्य एवं धार्मिक सांसद पदको जिम्मेदारी दिने सर्वसम्मत निर्णय गरियो। अनि एक नम्बरमा चाहिँ मदन खड्का, उठ्नुहोस्, मदन खड्का उहाँ हुनुहुन्छ।
अनि दोस्रोमा चाहिँ हरिशरण उपाध्यायजी हुनुहुन्छ। तेस्रोमा विनोद नेपालजी हुनुहुन्छ। अनि अब केदार प्रसाद दाहाल गुरु, यहाँ पुरानो गुरु हुनुहुन्छ। अनि सन्ध्या कर्ण उहाँ हुनुहुन्छ। र यहाँहरू बाहेक हामी अब पहिलेका यहाँ अब जोडिएका साथीहरू हुनुहुन्छ र सबैको यहाँ चाहिँ बैठक बस्छ। र अब अहिले हाम्रो चाहिँ जुन चाहिँ राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको आज चाहिँ 16 गते गयो र 23 गते चाहिँ त्यहाँ छ। र हामी 23 गते सबै एक ढिक्का हुने, बाहिर सबै एक हुने। रामराज्य परिषदको चाहिँ यहाँ ब्यानर छ टाउकोमा, चाहिँ सबै हामी रामराज्य व्यवस्थामा लागौँ भन्ने यहाँ रिबन चाहिँ टाउकोमा बाँध्ने र सबै एक ग्रुप भएर जाने। र राजालाई पनि आश्चर्य लाग्यो, पहिले हामी पोहोर साल गएका थियौँ, त्यो देखेपछि हेरेको हेरै गर्नुभयो राजाले। र त्यो केही यो चाहिँ रामराज्य पनि हुन्छ भनेर अनौठो जस्तो चाहिँ मान्नुभयो। हामीले चाहिँ त्यही अनुसार हामी एक भयौँ भने हाम्रो एकताको प्रदर्शन हुन्छ। एकता नै चाहिँ शक्ति हो, एकता नै सङ्गठन हो। हामी अलग अलग चाहिँ नछिर्ने, बाहिर जति पनि छन् त्यहाँ बसाएर हामी 50-60 जनाको जे जति ग्रुप हुन्छ एकैचोटि जाने, रिबन चाहिँको व्यवस्था भएको छ र रिबन लिएर सबै लाइन लगाएर एकैचोटि जाने त्यो गरौँला। र राजालाई पनि सबैले बिन्ती भाव गरौँला। अब राजाले चाहिँ राम राज्यमा लागौँ भन्नु पर्यो सरकार, त्यहाँभन्दा अर्को उपलक्ष्य राजाले हामी सबै रामराज्यमा लागौँ भन्दा साथ सबै नेपाली एकहरू सबै रामराज्यमा लाग्नुहुन्छ। रामराज्य दलविहीन हो, दलले चाहिँ बिगारेको अवस्था छ, त्यो खालको गर्ने हामी अब आजबाट चाहिँ ढोक्ने भएको छौँ। तपाईँलाई केही किसिमको रातो किताब चाहियो, संविधान चाहियो, कुनै चाहिँ अरू दस्तावेज चाहियो, हामीसँग उपलब्ध छ, तपाईँहरूले लिएर जान सक्नुहुन्छ, अरूलाई देखाउन सक्नुहुन्छ। अबदेखि हामी सबै अब रामराज्यमा भयो भन्नुहोस्, रामराज्य भयो भयो, रामराज्य आयो आयो। अबदेखि हामीले बोल्दै गर्दा हुन्छ। हामीले चाहिँ कुनै पनि एउटा गोएबल्स जर्मनीका चाहिँ गृहमन्त्री थिए, तिनले चाहिँ के भने भन्दा यो कुनै पनि झुट, एउटा झुटलाई 100 चोटि चाहिँ भन्दै गर्दा त्यो आफै सत्य हुन्छ, त्यसलाई चाहिँ अरू प्रमाणै चाहिन्न भनेर उनको एउटा चाहिँ कथा किंवदन्ती छ उनको भनाइ। त्यसै जस्तो हामी सबैले आयो आयो भन्दा आउने कुरा हो। तर अब आजबाट हामी एकजुट हामीसँग त्यहाँबाट हिम्मतका साथ हामीसँग बडापत्र छ। हामीले नेपाललाई 3 महिनामा स्वर्ग बनाउने दस्तावेज हाम्रो हातमा छ। हामीसँग आफ्नो 8औं संविधान छ, हामीसँग रातो किताब छ, मार्गदर्शन छ भनेर हिम्मत साथ भन्नुहोस्। र यही भन्दै मैले आजको कार्यक्रम चाहिँ म समापन भएको चाहिँ घोषणा गर्छु। तपाईँहरूलाई आज चाहिँ त्यो जुन जुनले यहाँ नाम लेख्नु भएको छ उहाँले आजीवन सदस्यता लिनुपर्छ, परिचय पत्र प्रमाणपत्र सबै लिनुपर्छ। र अर्को कुरा यहाँनिर चाहिँ अब 21 जना तपाईँहरूले 5-5 जना तपाईँहरू जति पनि सदस्य हुनुहुन्छ तपाईँहरूले खोज्नुहोस्, तपाईँलाई एक हप्ताको समय छ। एक हप्तामा तपाईँहरूले 5-5 जना चाहिँ मान्छे जोड्ने, उहाँहरूको चाहिँ अब आजीवन सदस्यता लिनु पर्यो, नागरिकता हुनुपर्छ, 3टा फोटो हुनुपर्छ, यहाँ सबै बसेर सदस्यता लिने। 21 जना हामी चाहिँ शनाखत गर्न चाहिँ निर्वाचन आयोगमा जाने तयारी गर्ने र त्यहाँ शनाखतको गरेर त्यो प्रमाणपत्र हामी चाहिँ लिएर आएपछि त्यही प्रमाणपत्रमा हामीले चाहिँ भूमिदान गर्ने संस्थाहरूलाई त्यही प्रमाणपत्र दिएर चाहिँ त्यसैमा चाहिँ भूमि पास गर्ने र त्यसैमा चाहिँ फेरि अब रामेश्वर धाम यो चाहिँ रामराज्यको रामेश्वर धाम संसारकै सबै धर्म तीर्थालुहरूलाई नेपालमा आउने, 7 दिन चाहिँ बसेर खान मिल्ने, 7 दिनदेखि चाहिँ त्यो खाली गर्ने, फेरि अर्कोको पनि पालो आउँछ। संसारभरिका सबै देशहरूबाट जति पनि 1.5 अरब हिन्दूहरू छन् यसमा रामेश्वर धाममा चाहिँ हामी रामराज्यका पाहुनाको रूपमा हामीले चाहिँ स्वागत गर्ने र अतिथि चाहिँ ग्रहण गर्ने त्यो पनि सँगै तयारी गरौँ। यतापट्टि चाहिँ बहुदलीय संसदीय व्यवस्था छ, यो बहुदलीय संसदीय व्यवस्थालाई खारेज गर्ने र यसको विकल्पमा वैदिक वैज्ञानिक रामराज्य छ। फेरि अर्को कुरा धर्म के हो, रामराज्य के हो, अनि यहाँ रामराज्य भनेको यो दलविहीन व्यवस्था हो, यो राजा अनिवार्य चाहिन्छ रामराज्यमा। कसैले केही भन्छ फेरि रामराज्य एउटा डालो हो, डालो, त्यो डालोभित्र चाहिँ त्यहाँ के छ भन्दा हिन्दू राष्ट्र छ 1, हिन्दू सम्राट छ 2, अनि रामराज्य छ 3, अनि चाहिँ शान्ति क्षेत्र नेपाल छ 4, ग्रेटर नेपाल छ 5, अनि उत्पादन र रोजगार छ 6, अनि चाहिँ आत्मनिर्भर अर्थतन्त्र छ, अनि खुला सिमाना बन्द छ, वैदेशिक रोजगार बन्द, वैदेशिक हस्तक्षेप बन्द छ, अनि अतिक्रमण भूभाग हामी मुक्त गर्छौँ। अनि चाहिँ त्यसरी हामी चाहिँ स्वाभिमानपूर्वक नेपालको चाहिँ हामी हाम्रा पुर्खाहरूले जसरी चाहिँ रगत बगाएर पसिना बगाएर यो आर्जेको देश, अब बडा महाराज धीराज राष्ट्र निर्माता पृथ्वी शाहले अनि चाहिँ साना दुःखले आर्जेको देश होइन, त्यसकारण यसलाई चाहिँ दुःख गर्छ भनेको हुनाले त्यो साना दुःखले चाहिँ बडा ठुलो कठिनतापूर्वक ठुलो दुःख गरेर आर्जेको देश हामीले संरक्षण गर्ने हो। यो देशलाई चाहिँ कतै गाप्छ, कसैले के गर्छ भने त्यो हाम्रो शत्रु हो। अनि अहिलेको जुन राष्ट्रघाती सरकार छ, अहिले चाहिँ सुपुर्दगी सन्धि गरेको छ। इन्डियाको चाहिँ दिल्लीको पुलिस गाडीमा आफ्नै बसेर सुइँ चाहिँ यहाँ काठमाडौँ आउने, अनि चाहिँ यहाँ काठमाडौँ मात्रै नभएर नेपालको जुनसुकै भागमा जाने, अनि त्यहाँबाट नेपाली पक्रने, अनि चाहिँ इन्डियामा लाने, मुद्दा चलाउने, उतै फाँसी दिने, त्यस्तो खालको बदनियतपूर्वक चाहिँ यहाँ सुपुर्दगी सन्धि गरेको छ यो सरकारले। त्यसकारण यो राष्ट्रघाती चाहिँ सरकार हो। त्यसकारण हामी सुरक्षित चाहन्छौँ, हामी कसैको अधीनमा चाहँदैनौँ, हामी पराधीन चाहँदैनौँ। हामीलाई स्वाधीनता हाम्रो चाहिँ प्यारो छ, हामीलाई स्वतन्त्रता प्यारो छ, हामीलाई सार्वभौमिक सत्ता प्यारो छ, हामीलाई हाम्रो अखण्डता प्यारो छ, हामीलाई हाम्रो चाहिँ यो चाहिँ पृथ्वी पथ, हामीलाई हाम्रो महेन्द्र पथ, हामीलाई हाम्रो नेपालवाद, नेपाली सभ्यता र वैदिक साम्यवाद अति प्यारो छ। हाम्रा यिनी सबै चाहिँ मूल मन्त्र हुन्। यसैको आधारमा हामी राम राज्य व्यवस्था हुन्छ। तपाईँलाई चाहिँ यो डालोभित्र डालो बोक्नुभयो भने राजा मात्रै होइन, राजाले धर्म जोगाउँछन् यो पनि नभन्नुहोस्, त्यो गलत अर्थ हो। पहिले धर्म हुनुपर्छ, धर्म सर्वोपरि छ। धर्म अधीन राजा प्रजा हामी संसार सबै छौँ। धर्म जोग्य मुलुक जोग्य हो, धर्म जोग्य नभने यो मुलुक जोगिँदैन। यसरी चाहिँ धर्म प्रधान, धर्म सर्वोपरि, पहिले सबै मिलेर धर्म जोगाउँ, त्यसपछि अरू सबै कुरा जोगिन्छ। यही भन्दै मैले आजको कुरा हजुरलाई सबै राखेँ, निवेदन गरेँ। आजबाट चाहिँ हामी जाँदाखेरि एकदमै मनोबल लिएर जाने र अब रामराज्य भयो भन्नुहोस्, रामराज्य आयो भन्नुहोस्, यति भएपछि त्यसै आफैका हाम्रा चाहिँ विरोधीहरू सबै नतमस्तक हुन्छन्। यही भन्दै मैले आजको कुरा, आजको कार्यक्रम समापन भएको घोषणा गरेँ। जय श्री राम, जय नेपाल, जय होस्, सबैको जय होस्।